रातो रुमाल छेउ गयो नि फाटेर, हामी आयो नि नौ डाँडा नि काटेर। भुटान देशको नि लाग्दैछ नि माया, हामी भयो दुई देशको नि घाम छाया। हामी भयो दुई देशको नि घाम छाया, हामी भयो दुई देशको नि घाम छाया। आयो गाडी नि चार चक्का नि टेकेर, अमेरिकामा नि रमाइलो नि देखेर। रातो भाले नि करदैले नि रेटौला, मरेन भने नि समयमा नि भेटौला। हातैमा नि बिडी र नि सलाई, कहाँ पुग्ने सम्झ्यौ नि दाइ मलाई। रातो माटो नि सिमरीको नि साटो, लाग्छ माया नि नहिन नि यो बाटो।
जीवनका गतिशील पाइलाहरूमा खुसी र हाँसो जति आउँछन्, पीडा र दुःखहरू पनि त्यति नै आउँछन्। समयसँगै मान्छेले मान्छेलाई बिर्सिदिन्छन् यहाँ, बिना कारण आफ्नैले पनि रुवाइदिन्छन् यहाँ। जुन दीपले रातभर प्रकाश छर्छ, बिहान हुन नपाउँदै मान्छे त्यसलाई पनि निभाइदिन्छन् यहाँ। जीवन पानीको फोका जस्तै हो, जतिखेर पनि फुट्न सक्दछ। नमस्कार, हामीलाई हेरेर बसिरहनुहुने यहाँहरू सबैमा आशा छ तपाईहरू सबैलाई आरामै छ। आज धेरै दिनपछि अर्को भिडियो लिएर हजुरहरू समक्ष म आइसकेको छु। आजको बसाइमा हामी भुटानको निम्तोला गाउँ दोरोना ब्लक दागनामा विक्रमसम्म 2009 साल मङ्सिर 18 गते मङ्गलबारका दिन स्वर्गीय पिता मन बहादुर घिमिरे बिष्ट र स्वर्गीय माता मनमाया घिमिरे बिष्टका कोखबाट साइली छोरीका रूपमा जन्मनुभएकी प्यारी हजुरआमा ठगीमाया कटुवालसँग गरिएको जीवनका अन्तरङ्ग कुराकानीहरू रहनेछन्। यस बसाइमा हामी अलिकति जीवन र जगतका कथा, अलिकति सङ्घर्ष र परिणामका कथा, अलिकति भोगाई र अनुभवका कथा, सपना र यथार्थका कथा, माटो र परिश्रमका कथा, भाषा र संस्कृतिका कथा, देश र झन्डा गुमाएका कथा अनि अलिकति मिठा र अलिकति तिता अनुभवका कथा सुन्नेछौँ। भुटानको तान्जु गाउँ इमिरे ब्लक धागापेलामा सन् 1990 सालसम्म बसेर भुटानको 1990 सालको आन्दोलनसँगै सबै सम्पत्ति छोडी नेपालको बेल्दँगी क्याम्प सेक्टर D3 छाप्रा नम्बर 94 मा शरणार्थीका रूपमा लामो समयसम्म बसेर फेरि तेस्रो मुलुक पुनर्वाससँगै 2012 सालमा सपरिवार अमेरिका आउनुभएको थियो। 10 सन्तान जन्माएर 8 सन्तान हुर्काउनु भएकी हजुरआमा हाल आफ्ना श्रीमानसहित कान्छा छोरा बुहारीसँग अमेरिकाको ओहायो राज्यमा बस्दै आउनुभएको छ। सधैँ झैँ आज पनि हामी पुराना कुरा, उहिलेका कुरा, दुःखका कुरा अनि सुखका कुरा त गर्ने नै छौँ। 18 नाता नातिनी र 1 पनातिकी धनी हजुरआमा मिजासिलो स्वभाव, हँसिलो मुहार र मिठो स्वरकी धनी पनि हुनुहुन्छ। आजको बसाइमा हामी हजुरआमाका आवाजमा विभिन्न गीतहरू पनि सुन्नेछौँ। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला, जसले गर्दा हामीलाई यस्ता पुराना कुरा समेटिएका भिडियोहरू ल्याउन प्रेरणा मिल्नेछ। यसो भन्दै हजुरआमासँग गरेको यो रमाइलो भलाकुसारी हजुरहरू समक्ष पस्कन चाहे। हस्त धन्यवाद। हजुरहरू सबैको दिन शुभ रहोस्।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
अनि हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज के गर्नु र, हिजो आज त अब विदेशको बसाइ छ, अब बसिराखेका छौँ, काम छैन। अब काम गर्न बुढाबुढीले अब सकिँदैन अरे विदेशमा, अब बसिराखेका छौँ, दिन्छन्, खान्छौँ, बस्छौँ।
ए, अनि दबाईहरू खानुपर्छ कि पर्दैन?
दबाई खानुपर्छ,
खानुपर्छ। के के को दबाई खानुहुन्छ?
खानु कोलेस्ट्रोलको, हाई प्रेसरको, थाइरोइडको, यो मेरो घुँडा दुख्ने यतिको खान्छु दबाई, यतिको चाहिँ खाँदैछु।
ए, ढुक्कै खानुपर्छ नि?
ढुक्कै बिहान बेलुकै भोको पेटमा बिहान उठ्ने बित्तिकै खानुपर्छ, अनि खाना खाएर खानुपर्छ, अनि बेलुका सुत्नेलाई दुईवटा खानुपर्छ दबाई।
ए, अनि हजुरको नाम चाहिँ के हो?
मेरो नाम ठगीमाया कटुवाल।
कटुवाल। अनि हजुर कसको छोरी?
म घिमिरेको छोरी।
घिमिरेको छोरी। अनि तपाईँको आमा बुवाको नाम?
मेरा बुवाको नाम मनबहादुर, आमाको नाम मनमाया घिमिरे।
हजुर। घिमिरे। हजुर।
अनि मेरो मामाले चाहिँ भट्टराई हुन्।
मामाले भट्टराई।
भट्टराई।
ए, अनि तपाईँहरू दिदीभाइ दाजु बहिनी चाहिँ कतिजना?
हामी मेरा दाजुहरू छैनन्, चार भाइ भाइहरू।
हजुर।
अब दोहोरी बहिनीहरू छन्, दिदी खसिन्, अहिले वर्ष दिन हुँदैछ, अब आज एक छाके छ, भोलि श्राद्ध दिदी बर्खा दिनको।
ए,
माइली दिदी उहिले मरेकी, म साइली हुँ, काइली बहिनी नेपालमा छ, कान्छी बहिनी अस्ट्रेलिया, कान्छो भाइ अस्ट्रेलिया, साइलो भाइ, माइलो भाइ, ठुलो जेठो भाइ, म अमेरिकामा, दिदी नि अमेरिका थिइन् खसिन्।
हजुर। हजुर।
अब हामीहरू कति चारजना छौँ भनौँ, तिन भाइ भाइहरू र म गर्दा चारजना अमेरिकामा, काइली बहिनी नेपालमा छ दमकमा, कान्छी बहिनी र कान्छो भाइ अस्ट्रेलिया छन्।
ए, अनि तपाईँको जन्म चाहिँ कुन ठाउँमा भएको?
मेरो जन्म भुटानमा निम्तला भन्ने ठाउँमा, दोरोने बुलाक।
निम्तला। हजुर।
निम्तला दोरोने।
कति सालमा जन्मिनु भएको?
म 9 साले अरे।
9 साल। के महिना?
9 साले मङ्सिरको।
मङ्सिरको।
मङ्सिर मङ्गलबारको अरे।
भनेपछि 70 जति नाग्नुभयो।
नाग्यो। नाग्यो।
ए,
9 साले मान्छे त नाग्छ नि होइन।
हजुर। अनि तपाईँहरू सानामा वर्ष नै जन्मिनु भएको थियो कि कतिको ग्यापमा जन्मिनु भएको छोराछोरी?
मेरो 2 वर्ष 2 वर्ष अरे।
2 वर्ष, 2 वर्ष।
2 वर्ष 2 वर्ष, चार बहिनी दिदी बहिनी, चार भाइ दाजुभाइहरू, 8जना।
8जना। ए, अनि तपाईँले थाहा पाउँदा नि दिदीभाइहरू पनि सँगै हुँदा तपाईँहरू कतिको चल्नुहुन्थ्यो, लाखोहरू कतिको खेल्नुहुन्थ्यो?
हजुर। त्यतिखेर चाहिँ चल्ने समय पनि थिएन रहेछ। त्यतिखेर अब दिदीले बहिनीहरूलाई अब उ गर्ने, दाजुलाई भाइहरूलाई कहिले हकडक गर्ने नियम थियो।
हजुर।
झगडा गर्ने बाँध्ने चल्ती थिएन त्यति बेला। हामीले त्यो बाँध्न झगडा गर्ने जान्दैन।
हजुर।
हामीहरू त्यतिखेर बाँध्न झगडा नि गरिएन। बाबुआमाको सानै हामी सक्ने 7-8 वर्षको उमेरदेखि चाहिँ मेलामा बाबुआमा मेलो गर्दाखेरि आगो उल्टो लिएर आइज आइज भन्थे नि, आगो उल्टो लिएर जान्थ्यौँ, लड्दै पड्दै पुर्याउँथ्यौँ। अनि 9-10 वर्षको हुँदा त्यहाँ कितलीमा चिया छ अगाडि दिला त्यो र एउटा बटुको लिएर आइज भन्थे, अनि मेलामा पुर्याइदिन्थ्यौँ।
ए,
अनि सक्ने मान्छेले 7-8 वर्षकाले चाहिँ यो भाइलाई यो बहिनीलाई डोरी हल्लाउनु ल कोक्रो भन्थे, कोक्रो हल्लाएर बस्थ्यौँ। 9 वर्षको भएपछि अनि बारीको छेउमा यहाँ गाईबस्तु आउँछन्, यहाँ लुगा लिएर बस्नु है भन्थेर बस्थ्यौँ। अनि गाईबस्तु आएपछि आए आए भनेर बोलाउँथ्यौँ आमाहरूलाई, आएर अनि थलामा लान्थे।
हजुर।
सानामा हुँदाखेरि हामीले सक्ने भएदेखिको अब एक लगन काम चाहिँ हामीले अब गर्नु पर्थ्यो। त्यस्तै बारीमा चिया पुऱ्याइदिनु पर्थ्यो, सुर्ती खान्थे, आगो उल्टो पुऱ्याइदिनु पर्थ्यो। मैले 12-13 वर्षको उमेर भएपछि निम्तलामा घर थियो, दोराना भन्ने ठाउँमा गोठ थियो।
हजुर।
खाजा सामान लिएर बिहान भालेको डाकमा चाहिँ आमाले मकै भुट्थिन् र कोल्टामा हालिदिन्थिन्। अनि त्यहाँबाट लुजा गोठाला भोकाले मऱ्यो होला सामान सक्यो भन्थेन्। 13 वर्षको उमेरमा निम्तलाबाट दोरानामा म बिहान भालेका डाकमा हिँड्दा बेलुका बास बास्न दोराना कुनालाखा भन्ने ठाउँमा पुग्थेँ।
हजुर।
अनि उहाँ पुगेर पनि ओर निदाछु भन्ने ठाउँमा शेर्पा गाउँ थियो। अनि बुवाले उहाँ पनि गाउँबाट दोराना आउँदै निदाछुबाट मकै लगेर सुकाएका हुन्थे, लु लैजा पिँधेरले उहाँ अब गाई बस्तुलाई यसो खोले चाहिन्छ भन्थे। शेर्पा गाउँमा निदाछुमा गएर मकै पिँधेर ल्याउँथेँ। अनि केलाई कुलाई गरेर पर्सिपल्ट म मही लिएर निम्तलामा आइपुग्थेँ। राति हुन्थ्यो, निम्तला डाँडामा आइपुग्दा चाहिँ अँध्यारो हुन्थ्यो। अनि अब आइपुग्यो होला भनेर आमा पारी कोप्चेबाट कहाँ आइपुगिस है भन्थेँ। म यहाँ आइपुगेँ साइली बडामाको घरका डाँडामा भन्थेँ। नडरै आइज है, म कोप्चे खोलामा आउँछु अगुल्टो लिएर भन्नुहुन्थ्यो। आमा अगुल्टो बोकेर पिलिक पिलिक हल्लाउँदै हल्लाउँदै आउनुहुन्थ्यो। कोइराला कोइली भन्थे, कोइरालाहरू कराउँथ्यो त्यो जङ्गलभरि।
नडराई आइज है नडराई भन्थेँ आमाले। अनि ल ल भन्दै हुई हुई गर्दै जान्थेँ। राति हुँदो अनि घर पुग्थेँ। 12-13 वर्षको उमेरको मान्छेले एउटा गाउँबाट अर्को गाउँमा गोठामा गोठालालाई पुर्याउँथ्यो। त्यति बेलादेखि हामीले दुःख गर्थ्यौँ। हामीले माइत बस्दा नि हामीले सानैदेखि दुःख गर्नु पर्थ्यो। सक्ने भएदेखि घुँडा मारेर उठी उठी जाँतो पिन्नु पर्थ्यो, नसकेर जाँतो घुम्न नसक्दा। अनि आमा बुवा अब मेलामा कहाँ जान्थे, ढिकीमा घान हालेर एउटा यत्रो लुडो बनाएर त्यो लुडाले लाउँदै कुर्दै गर्थेँ म त्यसरी। अनि भाइ बहिनीलाई खुवाइ पियाइ गर्नु पर्थ्यो। आमा बुवा कहाँ कहाँ मेलामा हुन्थे। अनि रोयो भने साह्रो साह्रो सानो रोयो भने आमा नानी रोयो भाइ रोयो आऊ आऊ भनेर बोलाउँथ्यौँ। अलि राम्रो हेरिनुहोस् भनेर आएर कुर्तै नि गर्थे सानै। अनि डरले पनि अब तैनात गरेर गर्थ्यौँ माइत हुँदा पनि। अनि गर्दै गर्दै लग्यो, 13-14 वर्षको भयो। 15 वर्ष मङ्सिरमा पुगेँ, वैशाखमा मेरो बिहे गरेको।
ए, अहिले त्यो अहिले एकछिनमा पुगौँला त कि बिहेमा।
ए ए
तपाईँलाई मैले अरू सोध्दै थिएँ,
ए ल ल,
तपाईँले थाहा पाउँदा नि कस्ता लुगा लाउनुहुन्थ्यो?
हजुर हजुर। ए त्यतिखेर मैले थाहा पाउँदा चाहिँ यो काश्मीरका भन्थे, बाक्ला बाक्ला धर्के परेका, यो धर्के काश्मीर भन्थे, त्यस्ता चोला दिन्थे।
हजुर
कालो जिनका गुनु दिन्थे हामीहरूलाई।
हजुर
गुनु चोलो दिने बेला भएपछि कालो जिनका गुनु पनि लायौँ हामीहरूले।
हजुर।
अनि धर्के काश्मीर भन्थे, अनि खागीका भन्थे, खागीका चोला कपडा नि लायौँ हामीहरूले। अनि जिनका लाउँथे छोरा मान्छेले चाहिँ सुरुवाल जिनका कमिज लाउँथे।
जिनका सुरुवाल।
हामी चाहिँ खागीका चोला अनि त्यो काश्मीरका चोला बाक्ला बाक्ला त्यो नफाट्ने गरी त्यस्ता लाउँथे त्यतिखेर।
वर्ष दिनमा कति कति जोडी पाउनु?
वर्षै दिनमा त एकै जोडीले वर्ष दिन फ्याँक्थ्यौँ हामी पहिला चाहिँ।
दसैँ तिहार आउँदाखेरि मात्रै?
दसैँ तिहार आउँदा चाहिँ नयाँ लुगा लाउँथ्यौँ बजार टाढा, अनि दुःख पैसाको त्यतिखेर।
ए,
अनि जिनका लुगा चाहिँ बाक्ला भएपछि धेरै वर्ष थाम्दो रहेछ,
तपाईँहरूलाई पनि सानोमा के अरे दौरा सुरुवाल पनि लाउनु अघि लाउनु भयो?
लायौँ हामीले। मैले रातो कोट लाएँ साना, मैले चाल पाउँदाखेरि कोट दौरा सुरुवाल दिएका थिए, लगाइरहेछौँ हामीले, लायौँ।
हजुर। ए
पहिल्यै थियो है चल्ती छोरी मान्छेले लाउने नि दौरा सुरुवाल कोट, जिनका कोट दिएका थिए र हामीले पछि 7-8 वर्ष, 8 होइन 6 वर्ष हुन्जेल हामीले दौरा कोट लायौँ। 7 वर्ष हुँदा चाहिँ गुन्युचोलो अनिवार्य दिन्थे।
हजुर।
छोरी 7 वर्षको हुँदा चाहिँ गुन्युचोलो कटाउँदैन थियो, दिन्थे।
ए,
ठ्याक्कै 7 वर्ष पुग्दा चाहिँ दसैँको एउटा केही यसो तिथिबार भन्थे, पुर्याएर नि दिन्थे।
तपाईँलाई दिएको गुनिउँ चोलो छ नि, थाहा छ यस्तो खालको यस्तो कलरको थियो भने?
हजुर अँ थाहा छ नि, कालो जिनको थियो पहिले हामीलाई दिँदा कालो।
हजुर।
अनि त्यसले भिजो र पाछो भने यो सबै पिल्स्याउँथ्यो, बाक्लो भएर खर्याङ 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 गर्दो रहेछ, जम्मै पिल्स्याउँथ्यो। त्यहाँदेखि अलिक पछाडि त्यो काला हराउँदै गएपछि छिटका आउँथे, पप्लिनका आउँथे, एकदम राम्रा राम्रा। पछि पछि त पप्लिनका गुन्यु भन्थे, साडी भन्दैन थिए, गुन्यु भन्थे, हरिया हरिया परेका फुल भएका। अनि ती काला हराएपछि चाहिँ पप्लिनका साडी, पप्लिनकै चोला राम्रा राम्रा आउँथे। म पछि नेपालमा आएर नि भुटानको यस्ता राम्रा लुगा हुँदो रहेछ नि जस्तो लाग्थ्यो। पप्लिन राम्रो नाम थियो लुगा कपडाको, एकदम राम्रा थिए कपडा। पछि हामी बिहेको पाला नि बेहुली लुगा साडीहरू गुन्यु पप्लिनका राम्रा राम्रा आउँथे, ट्यार्लिङका भन्थे, ए सिलिपका भन्थे, सिलिपका साडी ल्याउँथे बिहेमा चाहिँ।
हजुर। अनि तपाईँले थाहा पाउँदा नि
हजुर।
जुत्ता चप्लीहरू थियो कि थिएन?
ए थिएन जुत्ता चप्ली त हामी नेपालमै आएर मात्रै हामी औरतले चाहिँ लाइयो, भुटानमा औरतले लाएन।
जुत्ता चप्ली?
मरदले चाहिँ अब धेरै लामो बाटो नुन बोक्न, नुन तेल बोक्न बजार जाँदाखेरि त्यो रोडाले खान्छ भनेर फ्याङ्टा भन्थे, फ्याङ्टा चाहिँ लाउँथे छोरा मान्छेले।
हजुर। ए,
हामी औरतले त लाइएन, जुत्ता चप्ली चल्ती नै थिएन नेपालमै आएर।
भुटानमा हुन्जेलसम्म तपाईँले जुत्ता चप्ली लाउनु?
ए लाइउन, हामीले लायौँ, हामी औरतलाई त थिएन भुटानमा।
जाडो समयमा हिँड्दा त धेरै गाह्रो हुन्थेन, चिसो हुन्थेन खुट्टा?
ए अब हिउँदमा त चिसाले त्यो तुसाराले नङ्सिरे लागेर काँधमा नि उचाल्नु जस्तो हुन्थ्यो खुट्टा। कोही बेला त हामीले एकखेप मेरो माइली दिदीले र मैले बिहान बिहानै घाँस दाउरामा गएका, तुसारो टेकेछ, साह्रो चिसो भएर अनि ऊ खोसेला लगेर चाहिँ खोसेलाको जुत्ता बनाएर बाँधी हेऱ्यौँ, खुस्केरै भएन। कति ठिर्यायो कति ठिर्यायो, आमामामामा अब के गर्नु गर्नु भयो। अनि हतपत जङ्गलमा पसेर अनि मालदिदी चकमक झुलो बोक्थे, अनि त्यो पारेर अनि झ्याउमा सल्काएर अनि खुट्टा सेकेर घाँस काटेर नै आइरहेछौँ। साह्रो ठिकै रहेछ त्यतिखेर। अलिक कलिला थियो, साना साना घाँसका पुला लिएर आउँथ्यौँ।
नभएर लगाएका हुन् कि चलनै नभएको?
नभएर चलन पनि थिएन, चल्ती नै थिएन भुटानमा, थिएन थिएन।
ए
जुत्ता चप्ली त्यो मरदले पछि चाहिँ देख्दाखेरि चाहिँ अब बजार जाने मान्छेले फ्याङ्टा चाहिँ लाउँथे, जुत्ता पनि थिएन।
हजुर।
पछि पछि चाहिँ छोरा मान्छेले अलिअलि जुत्ताको चल्ती थियो, छोरीको त थिएन, औरत मान्छेहरू।
तपाईँले पहिलोचोटि गाडी कति वर्षको हुँदा देख्नुभयो?
गाडी मैले कति वर्षकोमा देखेँ भने भुटानमा बुवा आमा बुवाहरूसँग लु माघे मेला लाग्छ अरे कालीखोला भनेर कालीखोलामा आउँदा म त्यतिखेर 11 वर्षको थिएँ। मैले 11 वर्षमा गाडी देखेँ। मेला हेर्नुपर्छ भनेर अनि धेरै औरतहरू पनि आए, बडाउ बडामाहरू पनि आए। अनि लु मेला हेर्न जानुपर्छ अरे, सानीमा निस्क्यो अरे कालीखोला भनेर। अनि 11 वर्षको म त्यतिखेर 11 वर्षमा मैले कालीखोलामा गाडी देखेको।
ए अनि तपाईँहरू त सानोमा के के चाहिँ खेल्नुहुन्थ्यो?
त्यति बेला हजुर।
अहिले त केटाकेटीको लागि खेल्ने सबै कुरा छ, आइप्याड हेर्छन्, के गर्छन्, तपाईँहरूका पालामा खेल्ने चाहिँ के थियो?
हाम्रो पालामा खेल्ने चाहिँ हामीहरू यस्ता लाका लुगा च्यात्थ्यौँ र थाङ्नाको पुतली बनाएर बेहुला बेहुली भन्थ्यौँ र अनि थाङ्नाको बनाएर खेल्थ्यौँ। अनि त्यो लुगा च्यात्यो भनेर अनि बाबुआमाले चाल पाउँछन् भनेर त्यो उतै जङ्गलमै लुकाएर जान्थ्यौँ। अनि भोलिपल्ट गएर खेल्थ्यौँ। लुगा च्यातेर चाहिँ भुर्कुट भनेर हामी चाहिँ त्यही लुगा कपडा च्यातेर खेल्थ्यौँ, अर्को केही थिएन खेल्ने त्यतिखेर।
नानी बनायो अनि भाँडाकुटी।
भाँडाकुटी भनौँ अनि बेहुला बेहुली भनौँ, तिनै कपडाको च्यातेर अनि बनाउँथ्यौँ। लुगा च्यातेर चाहिँ धुली जाउँथ्यो, च्यातेर नोक्सान हुन्छ भन्ने चाहिँ बुद्धिमा नजाने, साह्रै लुगा च्यात्थ्यौँ।
हजुर।
अनि आमाहरूले देखेर चाल पाएर चाहिँ त्यसबाट नि हटाए। अनि त्यहाँबाट अनि दाउराको बोक्राको लगेर अनि बारीमा गयो, धुलो छिन्क्यो, केलायो, भात बन्यो, अनि इनै भन्यो, नाङ्ला भन्यो, थाल भन्यो, बटुका भन्यो। अनि एउटा माटाको चुलो बनाउँथ्यौँ र ढोडको आगो फुकाएर अनि धुलो माटाको त्यस्तै उस्तै पकाउँथ्यौँ। त्यसरी खेल्थ्यौँ है हामी चाहिँ।
ए अनि फेरि अब आमा बुवा त अब भुटानको ठाउँमा बाहिर धेरै काम गर्नुपर्ने, तपाईँहरू बाख्राहरू हेर्न जाँदा, गाई हेर्न जाँदा कहिलेकाहीँ चामलहरू लगेर के के लगेर पकाएर खानुहुन्थ्यो कि खानुहुन्न थियो?
त्यसरी चाहिँ हामीले गऱ्यौँ न, त्यो चाहिँ माइत हुन्छ त्यसरी चाहिँ गऱ्यौँ न। दिदीहरू थिए, हामी चाहिँ अलिक मसिना थियौँ। के के सगर खन्नाहरू के के बारीमा पिँडालुहरू खनेर लगेर गाईबस्तु बाटोमा लगेर एउटा कराई सराई लान्थे, थोत्रे भाँडो साँडो र लगेर उसिन्थे दिदीहरूले र त्यसरी चाहिँ दिदीहरूका पालामा चाहिँ हामीहरू मसिना थियौँ, खायौँ।
हजुर।
मैले सक्ने बेला चाहिँ मैले चाहिँ गर्न भ्याइनँ, त्यस्तो चाहिँ भ्याइएन, गरिनँ त्यो चाहिँ।
ए भ्याउनु भएन। ए अब अहिले त समय पनि अर्कै आयो। त्यतिखेर तपाईँले यसो जान्दा तपाईँको बुवा आमालाई 8-8 जना नानीहरू हुर्काउन कतिको गाह्रो थियो?
गाह्रो त अब अनिकाल लागेर त्यतिखेर गाउँै अन्न त्यति हुँदैन थियो, धान भन्ने दुःख, मकैहरू पनि अब त्यति भनेको बेला हुँदैन थियो, तस्करले खान्थ्यो। कालीखोलाको आँटा पिठो पनि बोके एक वर्ष कति त त्यो मलाई थाहा छ। दुःख हुन्थ्यो त्यतिखेर। कति ठाउँमा त मान्छेले यो के अरे जङ्गलको गिट्ठा खनेर ल्याएर, भ्यागुर खनेर ल्याएर खाएर, अनि कतिका चाहिँ यो केराको गुबो बङ्गलाछु भन्ने ठाउँमा चाहिँ यो केराको गुबो खाँदैछन् राई गाउँमा अनिकालले भनेर बाबुआमाले भनेको सुन्थ्यौँ। अनि छलब्जी भन्ने ठाउँमा चाहिँ एउटा कथा जस्तो नानी हिँड्छन् नानीहरू भनेर उनीहरू बेसा खोज्न गएका, अन्न खोज्न गएका अरे, लोहोरो अँगानामा यो पाक्छ अनि आलु भनेर झिकेर खानु भनेर झुक्क्यायो अरे आमा। त्यो खाले अनि गएछन् अरे, भरे त अलिक ठुलो चाहिँ नानीले यो झिक्नु भनेको छ आमाले, पाएको भनेर झिक्नु भन्दा त्यो नानी डढेर आउँदा त पुरा अलपिल्टो भइरहेको, अर्को चाहिँ रोइराखेको त्यस्तो भयो। सुसी गाउँ भन्ने ठाउँमा चाम्ले राईकामा भनेर बाबुआमाले कुरा गर्थे, पछि र सुनेको त्यो चाहिँ मैले चाहिँ देखिनँ।
हजुर।
त्यस्तो सुन्नु कथा गर्थे। तर त्यतिखेर मैले चाल पाउनु दुःख थियो, जहीँ काहीँ जतै मान्छेलाई अनिकाल छ, खानामा यस्तो दुःख छ, कोदाको खोले मान्छेको छाया देखिन्छ, अनुहार देखि नै खान्छन् फलाना कहाँ भन्थे, कथा गर्थे, के भनेको होला भनेर अलिक पछि ठुलो भएपछि बुझ्दाखेरि त्यो रहेछ। साह्रै दुःख थियो, मैले चाल पाउँदा नि त्यो गाउँै दुःख थियो, पैसाहरूको भने त्यस्तै, अन्नको पनि दुःख, अलिअलि कमाइ लगाएको पनि तस्करले खाने, त्यस्तो दुःख थियो।
ए तपाईँ कहिल्यै नखाइकन भोकै सुत्नु पर्यो?
हामीहरूलाई एक वर्ष चाहिँ साह्रै अनिकाल, ठुलो अनिकाल लाग्यो। कसरी लाग्यो त्यति बेला भने गाई मरेको वर्ष संसारै गाई मरे।
25 सालमा।
हो त्यति बेला चाहिँ मान्छेलाई अनिकाल लाग्यो। कोही बेला त हामीले अलिअलि मुठी मकै खाएर चिया खाएर पनि सुतेका छौँ।
हजुर।
छुर्पी अब वस्तु दुन पहिले पहिले त वस्तु दुनै हुँदा नि एकपल्ट साह्रै अनिकाल लागेर छुर्पी पकाएर नि खाएर सुतेका छौँ।
ए,
कोही कोही दिन चाहिँ अलिक गाह्रै परेको छ अनिकालले।
धेरै दुःख थियो त्यति बेला।
धेरै दुःख, धेरै दुःख। अब मान्छेलाई अगाडि त अब कति कुराको लुगा फेर्नै हुँदैन थियो, कति दुःखले अब मान्छेले गरे हुन्थ्यो। सिस्नो सुमन पनि अब खाइयो।
हजुर। सिस्नो त अहिले त राम्रै रहेछ नि त अहिले।
यो अहिले त राम्रो छ नि, त्यतिखेर त सिस्नो खानु त अब साह्रो अनिकाल वनको तरुल खनेर ल्याएर तरुल र सिस्नो मिसाएर तनननै पारेर नि खाइएको छ। तर राम्रो रहेछ त्यो चाहिँ खानुमा चाहिँ, अहिले सम्झिँदा चाहिँ।
उहिले चाहिँ अब गरिबले खान्छ भन्थे, अहिले त अब धनीले खाने रहेछ नि त।
गरिबले खान्छ भन्थे, धनीले खाने त्यो त एउटा भिटामिन एउटा राम्रो रहेछ नि। अहिले भए मान्छे त्यही मात्रै खान्थ्यो, भात खानु नखानु भन्छन् अहिले अब। त्यस्तो थियो त्यतिखेर।
अनि तपाईँहरूलाई आमा बुवा अब 8जना छोराछोरी भएपछि आमा बुवाले कसलाई सबैभन्दा धेरै माया गर्नुहुन्छ?
हजुर, माया त त्यतिखेरको जुगमा त छुट्याउन त छोराछोरीलाई त तलमाथि खाना लाउनमा, तलमाथि वचनमा गाली गर्नु कुनै पनि तलमाथि गरेन हाम्रो चाहिँ पालामा त।
हजुर।
बराबरी नै माया हुन्थ्यो छोराछोरीमा उत्तिकै। अब दिन कति भने अलिकति छोरी जन्मेर छोरो जन्म्यो पछाडि भने दिनमा के के जाति चाहिँ अलिकति छोरालाई नै बढी गर्थ्यो, भाइलाई दिनुपर्छ, कहाँ तिमीहरू खाने त यसरी त भन्थे। कहाँ यहाँ भाइलाई दिनु, अब अलिकति घिउ भए दुध भने तुरुकै भाइहरूलाई भन्थे। अलिकति ठग चाहिँ चेलीबेटीलाई छोरीलाई ठग्थे नि धेरै कुरो अलिकति चाहिँ त्यसो चाहिँ गर्थे त्यतिखेर जुगमा।
चेलीबेटी।
छोरीलाई चाहिँ अलिक अब हजुरआमाहरूले पनि कहाँ त्यहाँ तँलाई उहाँ भाइ छ यहाँ भाइलाई दिनुपर्छ, उसलाई राखिदिनुपर्छ भाइलाई भन्थे।
अनि तपाईँहरूका काका बडाउहरू पनि नजिकै हुनुहुन्थ्यो?
त्यतिखेर त नजिकै तलतिर माथितिर वारिपट्टि पारिपट्टि बडाउ काकाहरू थिए, वरिपरि बसेका थिए।
ए, तपाईँले जान्दा चाहिँ कतिजना परिवार एकै ठाउँ बस्नु भएको?
अब मैले जान्दाखेरि कान्छा काकाका र हाम्रा बाउको परिवार चाहिँ एकै ठाउँमा थिए। म 9 वर्षको हुँदा छुट्टिएका कान्छा काकासँग मेरो बुवा, बडाउहरू चाहिँ अलि अगाडि छुट्टिएका थिए रहेछ।
ए, एउटै परिवारमा कतिजना हुनुहुन्थ्यो?
एउटै परिवारमा त्यतिखेर कान्छा काकाका कतिवटी भने छोरी, ठुली छोरी, माइली छोरी, साइली, काइली, चार पाँचवटी छोरी। हामीहरू त्यतिखेर 4 बहिनी, 3 बहिनी छोरी, 4 भाइहरू त्यति थियौँ हामीहरूका त्यति बेला। कान्छा काकाको जोडी थिए काकीहरू त्यति थियो।
अनि हजुरबुवा, तपाईँको बुवा त
हजुरबुवा त 1 सालमा भुटान जानुभएको अरे मेरा बुवाहरू, यहीँ ताप्लेजुङबाट 1 सालमा जानुभएको अरे, गाडी थिएन अरे।
कुन ठाउँबाट जानुभयो? ताप्लेजुङ? हजुर।
मेरा बाउले तोकमा लाएर, खकुन तोकमा लाएर ढाकामा 22 पाती मकैको मल्खु बोकेको अरे।
हजुर।
मेरा दिदी जन्मिने थिएन अरे यहाँबाट जाँदाखेरि। अनि 1 सालमा गाडी थिएन अरे, हिँडेर गाई, एउटा कुकुर अनि दुईवटा बाख्रा अनि बसै गएका अरे। अनि कान्छा काकाहरू थिए अरे। 1 सालमा 1 महिनामा भुटानको बोर्डरमा निस्किए अरे, माघको दिन थियो अरे। मेरा दिदी चाहिँ बेलुका खुत्रुक्कै भुटानको बोर्डरमा पुगे अरे। दिदी राति त्यहीँ जन्मेको अरे बोर्डरमा। 1 सालमा जाँदा पोहोर खस्यो नि यहाँ हो।
हजुर।
यो मेरा दिदी चाहिँ जाँदा जाँदै बाटामा जन्मेकी अरे। अनि बसै गएका हिँडेर राति आमा नानी जन्मेकी, भोलिपल्ट डोकामा यसो के के आग्लो साग्लो लगाइदिएर अनि त्यहाँ माथि एउटा पिरा राखेर अनि नानी बोकाएर आमालाई एउटा लौरो काटिदिएर अरू त भारी तन्जा बोकेका लु हिँड भनेर हिँडेर अनि जाँदै जाँदै गर्दा निम्तला दोभानमा पुगेर बास बसे अरे। अनि त्यहाँबाट भोलिपल्ट अनि पारिपट्टि निम्तला लु बारीको चारधाम मार्न जान्छौँ हामी, तिमीहरू यहाँ बस्दै गर भनेर अरू हजुरआमाहरू सबै थियो। हजुरबा चाहिँ यतै पाहाडमै खस्नुभएको अरे, हजुरआमा चाहिँ जानुभएको अरे। अन्तरी बिस्टेनी भनेपछि चाहिँ हाम्रो घिमिरेनी भनेपछि चाहिँ सबै कला हुन्थ्यो अरे, त्यस्तो अरे। अनि चारधाम मार्न भोलिपल्ट पारिपट्टि निम्तला तरेर बारीको अलिकति फाँडेपछि चारधाम हुन्छ अरे। अनि फाँडी राखेर बेलुका आएर अनि बास बसे। अनि भोलिपल्ट बसै लिएर गएर केराको पात काटेर ल्याएर अनि कटेरो बनाएर एउटा अनि थान्को थुन्को गरेर बिस्तारै ढालपाँड गरेर अनि घर सर एउटा झुपडी बनाएर र अनि त्यसरी बस्यौँ। निराकार, कहाँको बिउ बिजन ल्याउनु, कहाँको के ल्याउनु, अन्धकार। दुई चार घर गएका रहेछन्, अलि अगाडि नै अलिअलि फाँडेर बसेका रहेछन् अरे। तिनीहरूले चाहिँ अलिअलि भेउ पाएको रहेछ अरे।
यताउता गरेर अनि टेको पिरो गरेर बस्यौँ भनेर कथा गरिरहनुहुन्छ मेरो बुवाले चाहिँ मान्छे भेला चाहिँ।
ए, भनेपछि साह्रै दुःख थियो रहेछ
ए साह्रै दुःख, पहिला त अब दुःख धेरै धेरै गरे अगाडिका मान्छेले। एक सालमा जानुभएको अरे भुटानबाट, नेपालबाट मेरो बुवा।
नेपालबाट भुटान। ए,
अनि एक सालमा जाँदा जाँदै भुटानको बल्लरमा जन्मेकी दिदी अहिले मात्रै खसिन्।
अनि तपाईँ सानो हुँदा नि छरछिमेकीहरू चाहिँ को को थिए?
मेरो छरछिमेकी त हाम्रो त त्यतिखेर सबै बाउखालै काका बडाउ तलतिर माथितिर बिचमा एकजना बाहुन थिए, लिटल बाहुन थिए, नभए सबै आफ्नै थिए।
ए, आफ्नै आफ्नै।
अलि तल पुछार गरे भन्थे, बडाउ थिए। माथितिर अब बुवाहरू बसेका कान्छा काका भयो, अलि माथि बिचमा ती लिटल थिए, अलि माथितिर चाहिँ बारी किनेर हाम्रो बाउहरू छुट्टै, अझै अलि माथि साइला काका, त्यहाँदेखि माथि सिरानमा चाहिँ एउटा राई थिए।
ए, अनि तपाईँहरूको पालामा नि तपाईँले थाहा पाउँदा स्कुल थियो कि थिएन?
अनि ए थिएन थिएन थिएन, स्कुल कहीँ पनि थिएन। हामीहरू बसेको ठाउँमा चाहिँ स्कुल थिएन। उता चिराङपट्टि उता गोसीपट्टि चाहिँ छ अरे स्कुल भन्थे, अलि पछाडि, हाम्रोपट्टि चाहिँ थिएन, निमतलामा थिएन।
ए, भनेपछि केटा छोरा मान्छे छोरी मान्छे कोही स्कुल जाँदैन थियो?
ए कोही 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 जाँदैन थिए।
ए
पछि बनिएको तान्जु गाउँमा चाहिँ, पाउगाउँ भन्ने ठाउँमा चाहिँ पछि नै हाम्रो यिनै केटा पढ्ने पालामा मात्रै बनिएको दागानामा स्कुल, नभए थिएन।
ए
अनि एउटा चिठी आयो भने एउटा अलिअलि यसो नेपाली पढेको एउटा बैदार राई भन्थे, केही चिठी हेर्नु पऱ्यो के गर्नु पऱ्यो भने त्यही राईकामा गएर यसो गर्थे, नभए कोही थिएन। हाम्रो बुवाले चाहिँ कान्छा काका, हाम्रो बुवा चाहिँ रामायण पढ्थे, रामायण सिलकहरू त्यति चाहिँ पढ्थे, अरू चाहिँ त्यो आएको चिठी सिठी नि हेर्दैन
ए ए। अनि तपाईँले तपाईँको हजुरआमा देख्नुभयो?
थियो। ए हजुरआमा देखेँ मैले।
कतिको माया गर्नुहुन्थ्यो?
हाम्रो हजुरआमा त छुच्ची, छुच्ची हजुरआमा अलिक अब कडा खालको थिएन, अन्तरै घिमिरे नि भनेपछि र पनि अब अलिक साना नानीहरूलाई अब त्यस्तै पऱ्यो नि तलाउने खालके, कडा खालके थियो।
छुच्ची हुनुहुन्थ्यो? ए, अनि हजुरआमाले नि तपाईँको आमालाई चाहिँ त्यतिखेर त सासूहरू कडा हुन्थ्यो अरे, कतिको एकदम शासन चलाउनुहुन्थ्यो?
हजुर। र पनि त्यति साह्रो बुहारीहरूलाई त हाम्रो हजुरआमाले त्यस्तो त गरेको देख्यौँ हामीले, चाल पाइकन पनि देख्यौँ त्यस्तो।
ए
अब आफ्नै खटुन गर्ने आफै गरेर दिने चाहिँ थिएन। बुहारीहरूलाई राम्रो थियो, देख्दाखेरि नाक कानमा ढ्याम ढ्याम काकीहरूले आमाहरूले लगाएका थिए, राम्रो थियो।
अँ
हजुरआमाहरूले बुहारीहरूलाई त्यस्तो नराम्रो गरेको चाहिँ मैले देखिनँ, राम्रै थियो।
ए। तपाईँले थाहा पाउँदा नि सुनको दाम, तपाईँले थाहा पाउँदा सुनको दाम कति थियो?
थाहा ए मैले थाहा पाउँदाखेरि सुनको दाम त त्यतिखेर त तोलाको खोइ न त्यो बराली कामिकामा तोलाको 100 कि 150 कसो भन्थे हौ त्यतिखेर।
100-150 थियो।
हो 100-150 अब त्यस्तै थियो होला, अब त्यति अब याद गरिएन, हो त्यस्तै थियो त्यतिखेर सुनको भाउ जस्तो लागिरहेछ मलाई त्यो बराली कामिकामा।
हजुर। ए ए।
नभए त्यति केटाकेटीले अब पैसो दसैँमा एउटा चिल्की पैसो दिन्थे, त्यो कहाँ लानु थियो र, अनि त्यतै बाबुआमालाई दिन्थ्यो। हामीलाई पैसाको वास्ता पनि नलाग्ने, बजार हाट थिएन।
अरू बेला त पैसा तपाईँहरूले पाउनुहुन्न थियो होला, तर दसैँमा टिको लगाएर पैसा दिन्थे नि, तपाईँले पहिलोचोटि कति पैसा पाउनु भएको थियो टिको लगाएर?
यो एउटा त्यतिखेरको एउटा कसो भन्थ्यो, पाइ पैसो कसो भन्थ्यो, त्यस्तै दिन्थे। अलि पछाडि आठानी दिन्थे, आठानी पैसो थियो, भोटे आठानी
भनेपछि तपाईँहरूको पालामा छेड परेको पैसा थिएन?
थियो थियो त, लाल पैसो छिर परेको पैसो देख्यौँ हामीहरूले।
थियो। हजुर।
त्यो बाछी पुज्दाखेरि बाछीको खुट्टामा राखेर पुज्थे बाबुहरूले र देखेको थियो है, छिर परेको पैसो हामीले देख्यौँ
ए, भनेपछि पैसा दसैँमा पायो, फेरि फर्काएर आमा बुवालाई नै दियो, फेरि अर्को वर्ष त्यही पायो।
त्यहाँ। आमा बोला त्यो हामी त त्यही पायो, त्यो कहाँ लानु र, हामीले कहीँ किनेर खाने नि अब थाहा थिएन, बजार हाट थिएन, त्यसो दिन्थे, त्यतै फर्काइदिन्थ्यौँ। त्यस्तै चल्ती थियो त्यतिखेर।
पहिलोचोटि तपाईँले नोट पैसा चाहिँ टिको लगाएर कति वर्षको हुँदा पाउनु भएको थियो?
नोट पैसा मैले टिको लाएर पाएको भनेको चाहिँ बिहे गरेर पछि घर गएर आएर माइत आउँदा पाएको, ठुलै भएर मात्रै त्यसो त, नभए हाम्रो बिहेमा गोडा धुँदा नि त्यस्तै आठानी साठानी देखाएको थियो पैसा, लोट पैसा त मैले देखिनँ त्यति, बिर्सेँ कि।
ठुलै भएपछि। ठुलै भए। ए, अनि तपाईँलाई घर लिप्न, भात पकाउन, रोटीहरू पकाउन आमाले पक्कै सिकाउनु भयो होला। कति उमेरदेखि चाहिँ तपाईँले घर लिप्न, भात पकाउन सुरु गर्नुभयो?
मैले आमाले गुन्द्रीको ताल लाउँदा मैले सानैदेखि नै गुन्द्री बन्न मलाई आयो। भात पकाउन ओर्न हेनतेन मलाई सानैदेखि आएको, आमाहरूले सानैदेखि अब कहाँ मेलामा जान्थे, यो यसरी पकाउनु, यहाँ यसो गर्नु भन्थे।
हजुर।
हामीले चाहिँ सानैदेखि पकायौँ भात चाहिँ, दिदीहरूले पनि सानैदेखि पकाए।
हजुर।
भात सब्जी पकाउनु हामीलाई सानैदेखि आयो। त्यो चोखो नेतो गर्नुपर्छ यसरी, चामल केलाउन पनि सानैदेखि आयो। राम्रो गरेर चामल यसरी अब यो खोस्टा यसरी फ्याँक्नुपर्छ, मकै चामल केलाउँदा यसरी आमाले सिकाएर हामी सानैदेखि नै गऱ्यौँ, सानैदेखि आयो त्यो चाहिँ।
ए।
हामीलाई भात पकाउनु पनि सानैदेखि आयो, सब्जीहरू पकाउनु। त्यतिखेर जुगमा त सानैदेखि सबै कुरो लाउँथे नि त, सिकाउँथे सानैदेखि।
हजुर।
सक्ने भएदेखि यो यो गर्नु भनेर अब घर सफा गर्नु, घर बढार्नु है, यो अहिले भाइ सुतेपछि बहिनी सुतेपछि यो यो गर्नु, यो माझेर यसरी राख्नु भनेर अराएर हिँड्थे। अनि ल अब उठेपछि दिँदैन भन्नु, हतार हतार गरो र अनि त्यसरी गर्थ्यौँ हामीले, सानैदेखि गऱ्यौँ।
काम गर्दा तपाईँहरू दिदीबहिनी दाजुभाइमा बाँडेर गर्नुहुन्थ्यो कि तँ गर अथवा ऊ गर भन्ने हुन्थ्यो?
त्यो थिएन चल्ती।
थिएन?
त्यो तँ गर तँ गर आफू आफूले अब यो काम गर है भनेर ठुलाले अराएपछि त्यही काम टिप्पो गरौँ, तँ गर गर घोचाघोच गर्ने त्यो नियमै थिएन हौ त्यतिखेर, सम्य नै थिएन।
ए।
त्यो अब नियमै गाउँमा काहीँ नभएपछि परिवारमा नहुँदो रहेछ। अब जो ठुलाले अराएको त्यहीमा हिँड्नु पर्थ्यो।
हो। ए।
त्यसरी गऱ्यौँ हामीले चाहिँ।
अनि तपाईँको माइतमा हुँदा नि के के पाल्नु भएको थियो?
हजुर, माइतमा हुँदा त मैले चाल पाउँदाखेरि हाम्रो अहिले अब कति त यहाँ तपाईँको बुवाले पनि धेर थोर सुनेको छ होला। मैले चाल पाउँदा 60वटा वस्तु दुने थिएँ, दोहोर्ने बिष्टहरू भन्थे। पछि त बिष्टहरू राखेँ नि त, पहिले त अब पहिले न घिमिरे हुन्, पछि त कोही कसो भएर बिष्टको चल्ती निकाले, त्यो कसरी हो दोहोर्ने बिष्ट भन्ने सुन्यौँ अलिक पछाडिदेखि चाहिँ।
हजुर। हजुर।
नभए घिमिरे नि अन्तरीको भन्ने ठर्काउँथे पहिला पहिला। अब वस्तु अलिकति होइन, हाम्रो माइतीहरूले वस्तु धेरै पाले, धेरै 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 80वटासम्म चाहिँ मैले देखेको दोको, मैले चाल पाउँदै थिएँ। अगाडि त अब 100वटासम्म धोको भन्थे, सानो गोठ थिएन। अनि यहाँ बुवाका कान्छा काका छन् नि त अहिले भुटान, हाम्रो काकै हुन्थे, ऊ गोठालै बसेको थियो र त।
हजुर।
अनि ऊ छुटिँदा त उसलाई 7 माउ गाई, 7 माउ भैँसी, 7वटा थोरे यसरी भागी भागी ल्याएर बाँडेका अरे पछि हाम्रो बाबुहरूले बाँडेका। र अनि र त गोठाला कान्छौ भन्छौँ हामी, उहाँ भएका गोठाला कान्छौ भन्छौँ अहिले। ती कान्छौसँग बोल्न पाएँ मैले चाहिँ मेरो बाउ नै हुन्, बाउ भेटे जस्तै हुन्छ जस्तो लाग्छ मलाई अहिले। बोकेर नि हिँड्नुभयो कठैभरि, आमा सानो थिएन गोठामा, एउटा पानी खाने गाग्रो आमामा 7 पाती 8 पाती जान्छ पानी भन्थे, ग्याप्पै बोकेर ल्याउनुहुन्थ्यो त्यो काकाले एक देशको पानी। मैले जान्दा पनि साना गोठमा बस्नुभएको होइन त्यो काकाले, हाम्रो बाबुहरूको गोठमा गोठाला राखेको थिएँ। वस्तु धेरै पालेको हाम्रो बाबुहरूले, धेरै पालेको। पछि म घर गयो भने वस्तु धेरै थिए, त्यो रोडी ब्याधि आएर सकिए, त्यस्तो भयो।
ए। अनि भनेपछि दही दुध खानका लागि कहिले समस्या भएन?
ए भएन भएन भएन, कहिले समस्या भएन। दही दुध खान त माइतै पनि भएन, घरै जाँदा नि भएन।
ए। अनि तपाईँको बिहे चाहिँ कति वर्षको हुँदा भयो?
मेरो बिहे चाहिँ 13-14 वर्ष ठ्याक्कै मङ्सिरमा भएँ, वैशाखमा भएको।
अब अहिलेको जमाना र त्यतिखेरको जमाना पक्कै फरक थियो। अहिले त अब केटाकेटी मिल्छन्, बडाकुडो पारेर बिहे गर्छन्।
गर्छन्।
तपाईँहरूका पालामा कस्तो थियो?
हाम्रो पालामा त अब कर्म दिने र जन्म दिने बाबुआमा माग्थे होइन, अनि चिना हेराएर चाहिँ गर्थे।
हजुर।
चिना मिल्यो भने अब जस्तै होस् गर्नै पर्यो, चिना मिलेन भने जस्तै राम्रो होस् नराम्रो गर्नु भएन।
ए।
चिना हेराएर चाहिँ अब गर्थे। अनि अब यो मिलेन भनेपछि चाहिँ गर्नै हुँदैन थियो। अनि फेरि अब कति ठाउँमा गयो अनि माग्यो, माग्नै पर्थ्यो त्यतिखेर। केटाले केटीले हेर्ने चल्ती नै थिएन नि त।
भनेपछि तपाईँले काकालाई देख्नु भएको थिएन?
ए थिएन थिएन, देखेन।
एकैचोटि बिहेमै मात्रै देख्नुभयो?
होइन, एकैचोटि अब हो त्यस्तै अब फलान ठाउँमा छ अरे केटी हुर्केको भने चाहिँ माग्न जान्थे नि त, माग्ने चल्ती थियो त्यतिखेर। चिना हेराउँदा मिल्यो भने मात्रै, मिलेन भने गर्नै हुँदैन थियो, गर्दैन थिए।
ए। अनि तपाईँको अब बिहे आउँदैछ अरे भन्दा तपाईँलाई कस्तो भएको थियो?
म त त्यो माग्दा ओर्दा नि थिइनँ घरमा, म त गोठामा बस्थेँ, गोठैमा थिएँ।
हजुर।
अनि एकैचोटि बिहे आउन आँट्यो अरे भन्दा घर जा भनेर घर आएँ।
हजुर।
ए
अनि अब कोसँग कस्तोसँग जाने हो भन्ने तपाईँलाई त्यस्तो भएको थियो थिएन?
अँ ए त्यसो त अब त्यतिखेर केटाकेटीलाई सरम धेरै हुने, अब ठुला मान्छेसँग गाउँघरकै ठुला मान्छेसँग पनि यसो हेरेर बोलिँदैन थियो नि त, अर्कातिर फर्केर सोधेको कुरा पनि ठाडठाडै बोल्ने नियम थिएन त्यतिखेर।
ए। हजुर।
अनि अब लु बिहे आयो भन्दा त अब गाह्रो भयो नि त त्यतिखेर केटाकेटीलाई अब आफ्नो बाबुआमा छोडेर अब कता के हो कस्तो हो अब बुझेको छैन त्यतिखेरको लाटो समय।
फेरि त्यतिखेर त बिहे पनि राति गर्थे होइन?
राति रातभरि गएर च्याङ्गै उज्यालो हुँदा अनि जति बेला उज्यालो हो त्यति बेला अन्माउँथे।
ए
टाढाको छ भने राति रातभरि उज्यालो छ्याङ्गै पार्नु पर्थ्यो हो भन बेलुकादेखिको पढेरै उज्यालो पार्थे त बाहुनले, कस्तो पढ्थे फेरि। खै त अहिले त एकैछिनमा सक्छन्, कस्तो छ त्यतिखेर समय।
त्यो अनि तपाईँलाई बिहे गर्न बेहुलो आउँदाखेरि बाजागाजा लिएरै आउनु भएको थियो?
हजुर। ए अँ, बाजागाजा त्यतिखेर नौमती बाजा, हाम्रा गाउँमा त लट्टे दमाईको हाँच लिएर हिँड्थ्यो। लट्टे दमाई भन्ने अब भुटानको कस्तो छ त दमाई भन्ने, अब बाजागाजा राम्रो तरिकाले बजाउने नौमती बाजासँग जहीँ त्यही लट्टे दमाईको हात लिएर हिँड्थ्यो बिहेमा, बाजागाजासँगै गर्थे अगाडि गर्थे।
ए
त्यतिखेर भनेको अब नाकामा बुलाकी ढुङ्ग्री, हातमा चुरा, खुट्टामा कल्ली हुनेका लान्थे। नहुँदा पनि नाकामा ढुङ्ग्री मुन्द्री चाहिँ लानै पर्थ्यो त्यतिखेर जुगमा ल्याइरहेको थिएँ।
तपाईँलाई चाहिँ के के ल्याइदिएको थियो?
नाकामा ढुङ्ग्री मुन्द्री थियो, चुरा अनि पोते सोते, त्यति नै अर्थ त थिएन।
थिएन? कपडा कस्तो ल्याइदिएको थियो?
कपडा त राम्रो सिलिपको चल्ती थियो त्यतिखेर, सिलिप ल्याएका थिए साडी। तिनवटा लुगा हुन्थ्यो त्यो, माइतीपट्टि एक जोर, घरपट्टि दुई जोर ल्याउँथे, तिनवटा लुगा लाउनु पर्थ्यो बेहुलीले त्यतिखेर। अनि जत्रै ठुलो होस् सानो होस् बोकेर जहाँ छ यता निम्तलाको गोसी लानु पर्यो, तान्जु धप्पर छुका भने बोकेरै पुर्याउनु पर्थ्यो। बेहुली चाहिँ बोकेकै हुनु पर्थ्यो। हिँडा भने फलानाले बेहुली हिँडा च्या भनेर अब गाउँले खिस्दै गर्थे। अब कसै कसैको चाहिँ घोडामा बोकाउँथे, नभए बोकेरै पुर्याउँथे।
तपाईँलाई चाहिँ के गरे?
बोकेरै लगे, बोकेरै लगे।
बोकेरै लग्यो
अब बेहुलो ल्याउँदा त घोडा थियो, घोडामा ल्याउँथे जसको पनि बेहुलो घोडैमा ल्याइ ल्याइ गर्थे, बेहुली लाँदा चाहिँ बोकेर लान्थे त्यतिखेर चल्थ्यो।
घोडा? ए अनि रातभरि बसेर निन्द्राले ऊ गाह्रो भयो बनाइराखेको, बिहान फेरि बोकेर जाँदा तपाईँलाई निन्द्रा लागेन?
ए अँ, ए आमामा, निन्द्राले मान्छे अब थाहा नपत्तो, बोकेको ठाउँमा नि निन्द्रा झुल्दै रुँदै कराउँदै चाल पाएको बेला।
अनि तपाईँलाई अहिलेको जमाना र त्यतिखेरको अलिकति फरक थियो होला। तपाईँलाई अन्माउँदै गर्दा तपाईँको हजुरआमा, तपाईँको आमा कति धेरै रुनु भएको थियो कि थिएन?
हजुर। ए अब कति हो कति दिदी बहिनी त्यहाँ भएका, अब काका बडाउका साह्रो रुन्थे, साह्रो रुन्थे जसका पनि अन्माउँदा अब आफू पनि हुई हुई रुँदै कराउँदै हो, चल्ती त्यस्तै थियो।
अनि त्यतिखेर बिहेमा नि कस्ता खालका गीतहरू गाउँथे, तपाईँलाई गाउन आउँछ?
हजुर। त्यतिखेर गाउँदैन थियो बिहे हुँदी, एउटा सिलक गाउँथे छोरा मान्छेले, गीत गाउने नाच्ने चल्ती थिएन। कस्तो समय थियो, नाच्दैन पनि थिए, गीत गाउँदैन पनि थिए, एउटा छोरा मान्छेले सिलक चाहिँ हान्थे।
ए त्यो कस्तो सिलक गाउँथे थाहा छ तपाईँलाई?
एउटा एउटा थाहा छ मलाई, मैले धेरै चाहिँ मैले सट्टै बिर्सेँ।
ल त्यो जति थाहा छ त्यति भनिदिनुहोस् न।
एउटा एउटा चाहिँ राम राम शिवका तिजन तिजका बेहुली लिएरै फिरे भन्ने त्यसको फेद पनि थियो, बिर्सिहालेँ। काकैली बनामा झसँग, काकैली बनामा ढुकुर जुरेली पाङ्खीमा राम्रो मुजु, अर्काका छोरालाई छोरी दिनुभयो कि दिउँला अहिले उजु। जेठा दाजु पनि गोठाइ बसिरहनु भयो भाइलाई के भरै हरे। दिदी चाहिँ लक्ष्मीमा बहिनी चाहिँ पदमा व्रतै बसे भोक्तको। सिलक बिर्सेँ मैले, धेरैवटा जानेको थिएँ,
ए उस्तै उस्तै गाउनुहुन्थ्यो?
धेरैवटा थिएँ सिलक बिर्सेँ बाबुहरूले भनेको।
ए होइन, अब धेरै वर्ष पनि भयो नि त।
धेरै भयो अब बिर्सिँदै नि गयो होइन।
हजुर।
सिलक त एउटा एउटा आएका थिए, त्यो बिहे गर्दा ओर्दा कन्यादान दिने ओर्ने आमाले भनेको नि जानेको थिएँ एक दुईवटा। अहिले त यी नेपालमा आएर नि म निकै ठाउँमा जान्थेँ त्यो बिहे गरेको ठाउँमा कन्यादान भन्न। रुन्थे मान्छे धेरै त्यो बेहुलाको बाबुआमा आउँछ एउटा दुईवटा।
त्यो चाहिँ आउँछ तपाईँलाई? त्यो चाहिँ लास्टमा भन्नुपर्छ। अनि बिहे गरेर तपाईँ घर जानुभयो, अब आफ्नो घर जाँदै हुनुहुन्छ, बिहानै हिँडेको कतिखेर पुग्नुभयो, कति समय लाग्यो
बिहान भन्दा पनि भात खाएर 10-11 बजीमा हिँड्दा उहाँ बेलुका 3 बजी 2:30 बजीतिर पुग्यो।
तिर पुग्नुभयो?
अब हिँडेर जाने निमतलाबाट अब धेरै ठाउँ अब काटेर जानुपर्ने, अब पाउ गाउँ उता के पो भन्थे, जोरखर्क भन्थे, पाउ गाउँ भन्थे, त्यहाँबाट तरेर उता तान्जु जानुपर्छ, निकै पर्छ निमतलाबाट।
ए, निकै समय लाग्यो।
दोहोर्ने बोलाएको मेरो माइती।
तपाईँहरू पुग्दा अनि जन्ते बाख्रा ठिक पारे?
ए अँ ए अब खड्कुलामा दुईपट्टि कर भएका तामे भाँडामा भतेर लाउँथे।
ए
बेहुलाको घरमुनि हुँदैन भन्थे, घरमाथि लाउँथे।
ए
बेहुलीको चाहिँ भतेर फेरि घरमुनि लाउँथे। अनि ए
तर बेलुकामा चाहिँ मासु मांस भएन, दाल भात।
भएन, दाल भात घिउ त्यस्तै दिन्थे। बेहुलाका त अब खसीहरू काट्थे नि त, जन्ते बाख्रो अब मान्छे बोलाएका हुन्थे, बारीमा लाइन लाएर चाहिँ दिन्थे भात र खान्थ्यो।
तपाईँहरूलाई पनि दिन्थ्यो नि?
बेहुलो बेहुली घरपट्टि बेहुलो आउँदा जोडामा दिन्थे। बेहुली बेहुला घरतिर जाँदा बेहुलीलाई भुँडे भतेर भन्थे, भात भन्थे, दुईवटा टपरीमा दिन्थे।
टपरीमै दिन्थ्यो भने चाहिँ टपरीमा थपक्क हाल्थ्यो, झोल त निस्केर हिँडिहाल्यो।
टपरीमा दिन्थे। ए उस्तै टपरा त स्वाट्टै भुइँभरि रित्तै।
ए बेहुला बेहुलीलाई चाहिँ अलिक धेर दिन्थे कि सबैलाई उस्तै पाराले?
होइन, उस्तै पाराले दिन्थे दिन त, उस्तै पाराले दिन्थे, भुँडे भात भन्थे र दुईवटा टपरा दिन्थे।
उस्तै पाराले। ए अनि तपाईँले चुल्ठोहरू जुदाउने के भन्छन् नि, त्यो पनि गर्नुभयो?
ए पाथी भर्थे अनि चुल्ठो जोडाउने, उता बुहारीलाई चाहिँ भित्र उता त्यो घरतिर फर्काउँथे, सासूलाई चाहिँ बाहिर फर्काउँथे। आजदेखि सासू अब बाहिर निकालेको भन्थे। अनि चुल्ठो जोड्थे, पाथी भर्थे, सिला पुत्थे, एउटा लोहोरो बोकाएर भित्र लान्थे। बेहुली भित्राउँदा पनि त्यो दमाईले आशिका दिन्थे, त्यो दमाईले आशिक दिएको चाहिँ माथि धानका ढिकुटीमा लगेर हाल्नु पर्थ्यो।
ए
दमाईले राम्रो आशिक दिन्थे त्यतिखेर बेहुला बेहुलीलाई। अनि त्यो आशिक दिएको फुलपातीहरू लगेर माथि धानको ढिकुटी कहाँ छ उहाँ लगेर हाल्नु भन्थे दमाईले। त्यस्तो थियो है नियम त्यतिखेर। आशिका चाहिँ दमाईले दिन्थे बाहिर सिक्कामा राखेर। राम्रो लट्टे दमाई थियो, कस्तो राम्रो तरिकाले आशिका दिन्थ्यो है त्यो लट्टे दमाईले।
ए
धेरैको बिहे गरेर मैले चाल पाइकन त्यो लट्टे बुढालाई उयो गर्थेँ।
अनि तपाईँ चाहिँ कुन बुहारी?
यो घरकी त म कान्छी।
कान्छी बुहारी भने चाहिँ अगाडिका जेठानीहरू पनि त थिए कि हुँदैन?
ए थिए अस्ति खसिन जेठानी दिदी त पोहोरै।
हजुर हजुर।
अनि
सबैजना एउटै एउटै घरमा हुनुहुन्थ्यो?
थिएनन्, म हाम्रो बिहे गर्दा माइला पनि छुट्टिएका थिए, यी साइला चाहिँ छुट्टिएका थिएन, जेठा छुट्टिएका थिए।
ए हजुर।
यिनीहरू दाजुभाइ चार भाइ मात्रै हुन् नि त, दिदीबहिनी तिन बहिनी, दाजुभाइ चार भाइ।
ए चार भाइ। हजुर।
माइला अहिले भुटानमा छँदैछन्, जेठा खसी गए, अब साइलो र कान्छो माइलो भुटानमा छन्।
ए
यिनीहरू दिदीबहिनी एउटै छन् यिनीहरूका, अब कान्छी नन्द मात्रै।
ए अनि तपाईँले कति दिन त्यहाँ घरमा बस्नुभयो र कति दिनमा पुर्याइदियो फेरि?
यो बिहे गरेर लाँदा 3 दिनका दिन चाहिँ फर्काउनु पर्थ्यो, दुरान फर्काउनु पर्थ्यो 3 दिन।
हजुर।
ए आज लगेँ भोलि राखेँ अनि पर्सि 3 दिनमा चाहिँ कसै कसैको 3 दिनै फर्काउँथे, कसैको 5 दिनमा, त्यहाँदेखि उता चाहिँ कटाउँदैन थिए, 3 दिनमा फर्काए।
ए ए अनि तपाईँ माइतमा त्यस पछाडि कति वर्ष बस्नुभयो?
माइतमा त्यस पछाडि म कति त्यस्तै 2 वर्ष होला हौ, 2.5 वर्षमा चाहिँ अनि बिदाबारी गरेर पठाएँ।
ए बेला आउँदै जाँदै आउँदै जाँदै गर्नुभयो कि 2 वर्ष चाहिँ उतै बसिरहनु भयो?
ए 2 वर्षमा त अनि वर्ष दिनु मात्रै, वर्ष दिनु मात्रै, अब भ्याइँदैन भनौँ, अब कामै मात्रै हुन्थ्यो।
वर्ष दिनमा मात्रै?
फेरि तान्जुमा बस्ने मान्छेको त तान्जुमा यता नेपाली गाउँमा बेग्लै अब बसोबासो, भोटे गाउँको कमाइ गर्थे, अध्याकुट दुईपट्टिको खेतीमा भनेर। अनि मान्छे बल्ल बल्ल भेटेको कहाँ एकै पठाएपछि बुहारी फेरि माइत त्यति फर्काउने नियमै थिएन त्यतिखेर जुगमा त वर्ष दिन।
ए अनि तपाईँले पहिलोचोटि काकासँग पहिलोचोटि चाहिँ कहिले बोल्नुभयो? बिहेमा बोल्नुभयो कि पछि बोल्नु?
अँ थिएन, बिहेमा आउँदैन, पछिसम्म बोल्ने चल्ती थिएन त्यतिखेर त।
ठ्याक्कै एकअर्कालाई।
पछि घर गयो भने त्यस्तै 5-6 महिना पछाडि होला।
ए पहिला तपाईँ बोल्नुभयो कि काका बोल्नुभयो?
होइन, उसैले बोलाउनु भयो।
ए जमाना त्यस्तो थियो।
जमाना त्यस्तो थियो, जसकै पनि त्यो गाउँमै त्यस्तै थियो है चल्ती। कसैको त अब केटो भित्र पस्यो भने केटी बाहिर निस्क्यो, केटी भित्र छ भने केटो बाहिरै, त्यस्तो गर्दै मुख लुकाउँदै ओर्दै सरमले त्यसरी हिँड्थे, हिँड्ने चल्ती थियो त्यतिखेर।
जमाना अनुसारको।
जमाना अनुसारको। ए
अनि तपाईँहरू दुईजना केटाकेटी नभइकन दुईजना कहिलेकाहीँ बजार हुँदै जाने, कहिलेकाहीँ मेलापात जानुभयो कि जानु भएन?
बजारै थिएन गाउँमा, कहीँ बजारै पनि देख्दैनथ्यौँ हामी।
ए
थिएन थिएन गाउँ, माइती गाउँपट्टिको गाउँमा पनि बजार थिएन, घर गएको ठाउँमा पनि बजारहरू केही थिएन।
ए
पछि मेरा नानीहरू भाइहरू ठुल्ठुला भएर मात्रै कतिवटा जेठाले लगाएको पाउमा दोकानहरू देखेको लागेन, नभए दोकानै थिएन।
ए
अनि बजार जाने ओर्ने डुल्ने घुम्ने त त्यस्तो पाइँदैन थियो।
ए। अनि तपाईँको पहिलो जेठो जेठो नानी चाहिँ छोरो कि छोरी?
अब ठुलो छोरो अहिले छ नि नत्क्यारीमा, उही हो मेरो।
छोरो। नाति। जम्मै कतिजना छोराछोरी?
यो अहिले छोरी छोरी दुईवटा छोरा अनि छन्, जन्मेका छन्, खसेका छन्।
सबै छँदैछन्, जन्मे जति जम्मै छन्। ए खसे पनि?
खसेका एउटा भुटानबाट आउँदै गर्दा माइधारमा 3 वर्ष छोरी काखमा ल्याएको थियो, माइधारमा बस्दा खस्यो।
हजुर।
अनि यो छोरो भुटानमा एउटा।
ए भनेपछि अहिले चाहिँ दुईवटा छोरा र छोरी छोरी चाहिँ छँदैछन्।
छोरी छोरी छन्। छन्।
तपाईँको जम्मै जन्मेका चाहिँ 10 जना? ए अनि यी छोराछोरी हुर्काउनु तपाईँलाई कतिको गाह्रो भयो?
त्यतिखेर गाह्रै भयो नि अब, एक्ला मान्छेको हो, अब खेती ठुलो, अब वस्तु भाउ बाँदर भालु लाग्ने बारी, धेरै गाह्रो भयो नि।
हजुर हजुर।
नानीहरू हुर्काउनु त्यतिखेर गाह्रै हुन्थ्यो।
तपाईँहरू चाहिँ सासू ससुरासँग बस्नुभयो?
हामीहरू सासु ससुरासँगै बस्यौँ। मेरा 5जना नानीहरू भएपछि सासू खसे कि, अनि ससुरा चाहिँ 6जना नानीहरू भएपछि खसे क्यार, अनि 7जना भएपछि खसेछन् क्या।
ए ए। तपाईँलाई सासू ससुराले कतिको माया गर्नुहुन्थ्यो?
होइन, राम्रै गरे, राम्रै गरे।
राम्रो गर्नु।
अब खानाहरूको दुःख थिएन,
हजुर
त्यति मकै भात खानु परेन, ठिकै थियो।
हजुर
त्यतिखेर जुगमा सासू त हाम्रो अलिक खरै हुनुहुन्न थियो होइन, र भए पनि अब त्यस्तो भोको तिर्खो यहाँ त्यहाँ त्यति अब नखानु परेन, नखानु यस्तो उस्तो चाहिँ काम चाहिँ कडा।
हजुर। भोकै बस्नु चाहिँ परेन। ए हजुर।
भालेको डागमा उठेर चाहिँ अब सबै गर्नु पर्थ्यो। भालेको डागमा उठेन भने त मार्थे नि त्यतिखेर, आइपुग्थ्यो भूत ल्याउन।
अँ।
उखुरी कहाँ गर्दा त उठेर ढिकीमा घान हाल्नु पऱ्यो कि जाँतामा, कि अब पँध्यारोको पानी लिनु पऱ्यो, अँध्यारै घर लिप्ने पोत्ने यस्तो सबै बिहानै सबै अँध्यारै सक्नु पर्थ्यो।
ए
त्यतिखेर सासूहरूका पालामा त कडा थियो कडा।
कडा। तपाईँलाई त्यो छोरी हुँदै गर्दा र पछि फेरि बुहारी हुँदा कुन चाहिँ गाह्रो जस्तो लाग्यो?
त्यसो त बुहारी हुँदै गाह्रो नि।
के कुरामा चाहिँ तपाईँलाई गाह्रो भयो?
बुहारी हुँदा भनेको त अब भनेकोलाई अब निन्द्रै सरी उठ्नु पऱ्यो राति नै।
हजुर
अब अर्काको आमाको अलिकति अब कडै हुन्छ त्यतिखेरको जुग त अब साँच्चै भन्नु त एक ठाउँमा मात्रै होइन, गाउँै रुल हुँदो रहेछ त्यस्तो होइन।
हजुर।
अनि अब सासूका अर्डरमा कडा गर्ने, तिमीहरूको पालामा त हामी तिमीहरू जस्तामा त हामी त त्यसलाई जङ्गलबाट घाँस ल्याइसक्थ्यौँ, तिमीहरूको यहाँ त्यहाँ भन्थे अब मुख लाग्ने चल्ती थिएन त्यतिखेर।
अँ अँ अँ।
अब उनीहरूका त्यतिखेरका सासूहरूका शासनमै हिँड्नु पर्थ्यो।
अहिले यसो फर्केर हेर्दा अहिलेका बुहारी, अहिलेका सासू र त्यतिखेरको सम्झेर ल्याउँदा तपाईँलाई कस्तो लाग्छ?
मलाई अहिले यसो सम्झिँदा यति कुरा चाहिँ उभरै गरे, तर हाम्रै लागि गरेछन् गर्न चाहिँ, हाम्रै लागि गरेछन्।
अँ
त्यतिखेर अलिकति एक दुईवटा चाहिँ अलिक उभर, यसलाई अलि अब अलिक सक्दिनँ होला, अलि अब सानो बच्चाको आमा छ यस्तो भने अलिक ख्याल नराख्ने त्यतिखेर होइन।
अँ
अहिले भनेको कति कुरा त अहिले नै राम्रो छ, तर अहिले अब कति कुरो त अहिले अब धेरै अब नानीहरूले अब भोलिको यो के हो भनेर चाहिँ सोध्दैनन् अहिले, अलिक सबै कुरो जितेर लगे।
अँ।
अन्त भोलिको भविष्य देखेनन्, देख्दैनन् अहिलेको नानीहरूले। अब यस्तै यस्तै चल्ती जान्छ कि खै कस्तो हुन्छ यो चाहिँ अब उनीहरूले जान्ला।
कस्तो हुन्छ? अँ
हामी हुँदा हुँदै यस्तो चल्दैछ।
अँ
त्यतिखेर त अब आफ्नो आफ्नो खुसी पनि हुँदैन थियो। अर्काको छोरो छोरी अब विवाह गर्दा नि बाबुआमाले हेरेर मागेर मिल्छ मिल्दैन, अब चिना चपेटो कोरेर गर्थे भने अहिले त अब लो मिलमिला भएपछि अब साइनो होस् कि जे होस् छुट्याउनु हुँदैन, छुट्याउनु मर्छन् भने छोडिदिनै पर्ने हुन्छ अहिले।
अँ।
अहिले यस्तो छ। पहिलेको भनेको पहिलेकै जस्तो लाग्छ मलाई, किनभने त्यो हाम्रै लागि रहेछ, ती मरेर जान्छन् बुढाबुढीले लाने छ होइन, एक दुईवटा कुराको चाहिँ उभरै हो, तर सबै कुरा हाम्रै लागि गरेका हुन् जस्तो लाग्छ मलाई त।
ए।
उहाँहरूले गरेको थियो र त उहाँहरूको धर्मले हामीलाई अहिलेसम्म दुःख पनि परेको छैन जस्तो लाग्छ मलाई त। अहिले अब बुढाबुढीले गरेको सबै चाहिँ हामीले पुरा पुऱ्याउनु सक्यौँ होला, आधी त थाम्यौँ अहिले पनि हामीले र त्यसैले हामीलाई अलिअलि त्यति दुःख भएको होइन कि आफ्नो देश जन्मथलो छोड्यौँ र पनि बुढाबुढीको धर्मले र अलिकति बुढाबुढीले गरेको हामीले पनि कोही कुरा थाम्यौँ र अहिले यतिको चल्दैछ। अब यहाँबाट उता त हामी नि अब भोलि नभएका खण्डमा नानीहरूले सबै उ गर्दैन, यो लथालिङ्गै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ए। अनि तपाईँका नाता नातिनी कति छन्?
मेरा नाता नातिनी त 22 जना हो कि 23 जना पुगिरहन् अहिले त।
नाता नातिनी पनातिनीहरू चाहिँ पनातिनी ए पनातिनी पनि छन्।
नाति नातिना पलाती छ एउटा, जेठा छोराको ठुलो चाहिँ नाति भयो एउटा छ।
ए भनेपछि पनातिको अनुहार पनि हेर्न पाइसक्नु।
ए पाइसक्यो, पलाती छ एउटा।
ए ए
22 जना हो कि 23 जना भयो पलातीसँग त।
भनेपछि तपाईँ धेरै भाग्यमानी हुनुहुँदो रहेछ।
छोराछोरी सबै गरेर 22-23 जना भइसक्यो नाति नातिना पलाती छन्।
ए अनि यता घरमा चाहिँ के के रोप्नुहुन्थ्यो, के के जनावरहरू के के पाल्नु भएको थियो?
ए उता घर जाँदा चाहिँ, घर जाँदा थिए हो, भैँसी थिए, गाई भेडा घोडा सबै थोक पालेका थिए।
हजुर।
घरमा जाँदा पनि तन्न मन्द थियो सबै कुरो, हाँस कुखुराहरू भएका परियाहरू, घरमा मौरीहरू सबै थोक थियो घरमा जाँदा नि तन्न मन्न थियो।
हजुर। बेचबिखन गर्न मिल्थ्यो कि मिल्दैन थियो?
ए बेचबिखन गर्न त मिल्थ्यो हुँदा अब त्यस्तै अब गाईहरू अब बेच्ने ल्याउने चल्ती थियो, धान मकै बनायो भने बेच्ने चल्ती थियो, कुखुरा बाख्रा खसी पाल्यो भने बेच्ने चल्ती थियो, घिउहरू लान्थे।
तपाईँले जान्दा नि एउटा खसी कसरी कति रुपियाँमा
मैले जान्दा त त्यतिखेर त खसीको त दामहरू त थिएन है, त्यस्तै 50-60 भन्दै भन्दै अनि पछि 100 पुर्याएँ, अनि 200 त्यस्तै भइरहेको थियो, पहिले त थिएन।
बिक्रीमा पुर्यायो? ए
घिउको त मैले जान्दा त्यस्तै रुपियाँ केजी हो कि 1.5 रुपियाँ केजी कसो भन्थे मैले चाल पाउँदा।
ए भनेपछि खसीको मासुको दाम त त्यस्तै 1-1.5 रुपियाँ थियो रहेछ।
हो त्यस्तै थियो खसीको मासुको दाम, दामै थिएन।
ए
गाई भैँसी किन्दा त्यस्तै 200 300 भन्थे, 200 300 पनि भने नि त्यतिखेर। पहिले हाम्रा गोठबाट एउटा गाई बेचेँ मैले चाल पाएको अलिअलि चाहिँ 2 कोरी भन्थे, 2 कोरी भनेको कति हो?
2 केजी भने त 40 रुपियाँ।
हो 2 कोरीमा एउटा लैनो गाई बेचेको थिएँ हाम्रो बुवाले, एउटा राईले लगेको, दिलपाली भन्ने राईले, लु एउटा बडो फाँचो गरेको भोटे गाई त्यसरी बेचेँ मैले चाल पाउँदा।
अँ, अँ, ए
त्यस्तै थियो है मैले जान्दा चाहिँ।
अनि अरू के के तरुलहरू के के फलाएर तपाईँहरू बेच्नुहुन्थ्यो कि बेच्नुहुन्न थियो?
ए त्यस्तो चाहिँ हामीले बेचुन बजारहरू थिएन होइन, साग सब्जी त्यस्तो उस्तो चाहिँ बेच्ने चल्ती थिएन।
सागसब्जी? हजुर।
इस्कुसहरू फले बारीमा मुला साग भने खाइसकेन भने गाईबस्तुले खान्थे, बेच्ने चल्ती थिएन, बजार थिएन,
ए अनि कुखुराहरू पालेर बेच्नुहुन्थ्यो?
बेच्दैनथ्यौँ।
बेच्नुहुन्न।
कुखुरा पहिले पहिले त त्यति पाल्दैन थियो छेत्री बाहुनकामा कुखुराहरू कि जाति उजाति भन्थे अलिअलि मैले चाल पाउँदा।
अँ,
अनि के के बिमारी हुँदा भयो भने चाहिँ कुखुरो लु चाहियो धामीले भनौँ भने चाहिँ गाउँमा खोजेर ल्याउँथे आमाले। अनि तालै पछि कहिले अब गोठामा बस्तु बिमारी भयो भने नि अब 8 आने 12 देउको कुखुरा पाल्नु पर्दो रहेछ।
अँ,
मैले अलि चाल पाउँदा नि एकदम खोजेरै मात्रै चाहिँ कहिले सकिँदैन, कुखुराको दाम पनि बढ्दै गयो, लु पाल्नुपर्छ भनेर चाहिँ अनि पाल्न थालेको मैले चाल पाइकन कुखुरा।
ए भनेपछि तपाईँ ठुलै भयो अरे।
अलिअलि मैले जान्दा चाहिँ लु एकदम कति ल्याउनु कुखुरा खोजेर म सक्दिनँ, म गाउँमा नि कुखुराको दाम बढ्यो भनेर आमाले भन्दाखेरि पालौँ न त के हुन्छ, उख पर खोलमा राख्दा हुन्छ नि भन्थे हाम्रो बुवाले। र नभन्दै पछि अनि एउटा भाले पोथी आमाले ल्याइँदा त्यसलाई यसो डोकामुनि चारो हालेर आमा उ गर्थिन्, त्यहाँबाट यसो छोडिदिन्थिन्, कुखुरा हराउँछन् है कुखुरा हराउँछन् भन्थिन्।
अँ, अँ,
अनि बाबाले भन्थ्यो, अलिक सानै थियौँ त्यतिखेर, नभन्दै त्यतिकै त्यति अनि कुखुरा नि पालेँ। अनि 8 आने 12 देउका भने धुप हाल्थेँ। पछि मङ्सिरमा चाहिँ फेरि पूजा गरेर कामी दमाईलाई लगिदिनु पर्थ्यो, छेत्री बाहुनले खानु हुँदैन भन्थे, दिँदैनथे।
अँ, ए
त्यस्तो थियो है चल्ती।
अनि यता घरमा गाईबस्तु कति पाल्नु भएको थियो?
घरमा थिए बस्तु
गोठामा राख्नुहुन्थ्यो कि घरमै राख्नुहुन्थ्यो?
गोठै लिएर हिँड्थे।
गोठामा।
गोठ बस्तु थिए, थुप्रै थिए बस्तु थिए, अलामा गोरु बडा बडा थिए, घोडा पनि पालेका थिए, भेडा।
जग्गा जमिन कति थियो?
जग्गा जमिन त त्यति साह्रो थिएन हौ, आफू आफू बसेको सानो सानो दुःख दुःखै थियो, अलिक लेखाको ठाउँ।
ए
अगाडि अब मैले देख्दा र पहिले म जाँदाको चाहिँ अब सानो सानो बारी लेखाएको बारी। पछि चाहिँ अब बुढाबुढी नै गयो अरे हामीहरू पछि अब नानीहरू यता आउने आउने बेलामा त हामीले जमिन किनेको थापाको।
ए, कतिमा किन्नु भएको
त्यतिखेर 70,000 हो कि 80,000 कसोमा किनेको थियो, एउटा 3 तले घर भएको थापाको।
ए, तर त्यसमा धेरै समय बस्न पाउनु भयो?
पहिले सानो ए धेरै समय बसेन, हिँड्ने बेला भइगयो, अन्डलाल उठाइगए।
त्यो घरको पैसा पाउनुभयो फेरि कि त्यो 70,000 गयो?
ए पायौँ पायौँ दियो सरकारले।
पाउनुभयो। ए, सुन्तलाहरू अलैँचीहरू रोप्नु भएको थियो थिएन?
अलैँची चाहिँ थिए है हाम्रा, अलैँची त हाम्रो त 5 एकड यो सुकुम्बासी ए कसो भयो छुट भाइलाई भनेर यो हाम्रो बुढा मान्छेको नाममा काँसो आएर सरकारले दिएको थियो, नपाइरहेको थियो।
अलैँची थियो 5 एकड
5 एकड अलैँची बारी मजाको थियो हाम्रो।
फल्दै थियो कि थिएन?
भर्खर फल्न थालेको थियो। त्यस्तै 17-18 मुरी ए मन हुन थालेको थिएँ, भर्खरको फल्ती थियो।
ए, त्यसलाई पनि भोग चलन गर्न नपाइकन हिँड्नु पर्यो।
ए नपाइकन जस्तो हिँड्यो, हिँड्नु पर्यो। बगान मजाको थियो, फारसभित्र राम्रो खालको आउँदै थियो अलैँची बारी। साह्रै दुःखले ती रुख ढालेर साह्रै दुःखले गरेर लायौँ। अब चाहिँ हुन्छ है भन्ने बेला भड्याङ भुडुङै छोडेर हिँड्नु पर्यो।
अनि तपाईँहरू अर्म पर्म चाहिँ कसरी गर्नुहुन्थ्यो?
अर्मा परमा चाहिँ अब जब खेती लाउनेलाई भयो भनेपछि पर्मासँगले हिँड्थ्यौँ नि त।
हजुर।
अब एक खेप एउटाको गऱ्यो, अर्को खेप अर्काको, असारमा नि पर्मासँगले गर्थ्यौँ। गोरुहरू पनि 2 हल 3 हल लाएर खेत रोप्थ्यौँ।
अनि खेत रोप्दा तपाईँहरू गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्न थियो?
ए असारे गाउँथे, असारे मलाई चाहिँ त्यति आएन, त्यति गाइएन। एउटा दुईवटा एउटा आमाहरूले गाएको एउटा दुईवटा त्यति चाहिँ मलाई आएन।
गाउनु भयो एउटा दुईवटा गाउनु त अहिले ठ्यास्स यसो सम्झिँदा एउटा गीत आउँदैन?
कसरी गाउँथे, असारैमा शनि रोपेको नि खेत के महिना नि पसाउँछ, बिर्सिसकेछ। एकपल्ट नि आउँछ रे नि जोबान दुनियाँ हँसाउँछ ए दुनियाँ नि हँसाउँछ। अनि छुपुमा नि छुपु खेतैमा नि रोप्नु हातैमा नि बिउ छन्जेल हातैमा नि बिउ छन्जेल राम्रैमा नि लाउला नि मिठैमा नि खाउला आमाको नि जिउ छन्।
ए, हो यस्तो गीत गाउनुहुन्थ्यो।
त्यस्तै
अहिले यसो फर्केर हेर्दा नि आमालाई सम्झिनु पर्दा तपाईँलाई कस्तो लाग्छ?
आमालाई सम्झँदा म यहाँ माता औँसी भन्छन्, अचेल बर्थडे भन्छन्, अनि दसैँ तिहार आउँदा म भित्रै बाहिर देखिँदैन, आफ्नै मनमा हुन्छ। मलाई कस्तो लाग्छ, म एकखेप रुन्छु, मलाई भकानो पर्छ। मेरो आमा नि भएदेखि म यस्तै गर्थेँ होला, यस्तै माता औँसी मनाउँथेँ होला, आमा भन्दै आमा भोक लाग्यो भन्थेँ होला जस्तो लाग्छ मलाई। सम्झना जहिले तहिले आउँछ, बिर्सिँदैन मनको।
आमा चाहिँ के रहेछ त? आमा भनेको के रहेछ?
आमा भनेको त एउटा आमा त छोराछोरीको कोखीको हायरै भन्थे। आमा बरु बाउको अलि त्यति सम्झना आउँदो रहेछ, आउँछ बाउ पनि हुन त उत्तिकै, तर अझै आमाको चाहिँ के चाहिँ भएर छोराछोरीलाई त्यो भएको साह्रै याद आउँछ आमाको चाहिँ। अब चाडबाड आए आमा त्यहाँनिर बसेर लु भात खा भनेर दिएको खाँदा कस्तो हुन्थ्यो होला जस्तो लाग्छ मलाई आमाको चाहिँ। मलाई चाडबाड आउँदा म एकपल्ट कसैले नदेखी म रुन्छु। अनि माता औँसी भन्छन् अचेल उहिले जानेको थिएन, सबैका माता औँसी भन्छन्, आमा बुवालाई मिठो मिठो खान दिन्छन्, राम्रो भनेर लाउन दिन्छन्। अब मेरै छोराछोरीले पनि मलाई गर्न थाले, त्यहाँ भित्रभित्रै मलाई भक्कानिएर आउँछ, मेरो आमा नि झलक्कै भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
आमा भन्ने शब्द नै महान छ, त्यो कसैले वर्णन गरेर गर्नै सकिँदैन।
गर्नै सकिन्न। आमा भन्ने चाहिँ के हो के हो साँच्चै नै जिन्दगीमा एउटा अब भगवान् ईश्वर जत्तिकै जस्तो भनौँ भन्दा नि एउटा के हो के आमा भनेको चाहिँ अति छोराछोरीलाई चाहिँ साह्रै नै हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
ए। अनि भुटानमा बस्दै गर्दा तपाईँहरूलाई कतिको दुःख थियो?
भुटानमा बस्दा हामीलाई अब यता आउने आउने बेला चाहिँ हामीलाई दुःख चाहिँ त्यति हराउँदै गएको थियो, किनभने मकै भात खान छोडिसकेका थियौँ हामीहरू, अलिक अब धेर जस्तो अलिक खेताला लाउन हुन सक्ने भएका थियौँ।
सुक्खा दिन आउँदै थियो?
अलि राम्रो हुँदै थियो। हामीले दलिएर म चाहिँ बारीमा त्यति पस्न छोड्दै लगिसक्यो, छोराछोरी हुर्किँदै हुर्किँदै गएका थिएँ, खेतालो पात लाउन सक्ने भएका थियौँ। दुःख चाहिँ हामीलाई धेरै हट्दै गएको थियो।
सबै छोराछोरी भुटानमै जन्मेका?
जम्मै भुटानमै जन्मेका भन्दा कान्छी छोरी चाहिँ नेपालमा आएर जन्मेको।
ए।
कान्छी छोरी चाहिँ नेपालमा माइधारमा आएर जन्मेको, अरू चाहिँ भुटानबाटै अब अलिक वर्ष मेरो नानीहरू बाक्लुङ जस्ता ल्याएका भुटानबाटै।
हजुर। अनि भुटानमा छोराछोरीहरूलाई पढाउनु भयो कि पढाउनु भएन?
यही कान्छो 5मा पढ्दै थियो, अन्धलाल उठ्यो त्यतिकै हिँड्नु पऱ्यो। जेठो चाहिँ 3-4 पढेर अलिक फेल पनि भयो। अनि हजुरबुवाले ए पढेर केही गरिँदैन, म गोठामा बस्न अलिक गाह्रो हो, मेरो साथी बस भनेर झन् सनक्कै फकाइदिनु भयो त्यतिकै। अनि
गोठतिर।
गोठतिर अब एक्ला मान्छेको ठुलो खेती, अनि सबै त्यतै लोभा पर्यो, केही न केही भयो, त्यतिकै हुर्क्यो।
ए, अनि छोरीहरूलाई
छोरीहरू पनि एउटै नपढेको, भुटानमा त छोरी पढ्नु हुँदैन भन्थे।
नेपालमा ल्याएर पढाउनु भयो?
नेपालमा चाहिँ आएर पढेँ।
ए, अनि त्यहाँ भुटानमा चाहिँ छोड्नु चाहिँ किन छोड्नुभयो?
भुटानमा चाहिँ अब यो आन्दोलन भनेको के हो हामीलाई त्यति थाहा पनि थिएन। के भएर एकैचोटि न भोटेले उठाए न नेपालीले उठाए, त्यो केही थाहा पाइएन। हामी चाहिँ अलिक कोल्टो ठाउँमा कुना ठाउँमा बसेका थियौँ। अनि एकैचोटि उहाँ पाउगाउँ स्कुल थियो, थापा साइलाले पो अनि पाउगाउँ स्कुल त राति नै जलाएछन्, हेर्न जा जा डाँडामा भने। अनि म चाहिँ जलाएँ, के भएर जलाएँ भन्छु, हेर्न जा तिमीहरूको पड्के उहाँ पार्टी आएछन् डरायो भने कस्तो पार्टी कस्तो नभन्दै डाँडामा कुदेर गएर हेऱ्यौँ। यो बुवाका कान्छी माइजूलाई मैले सोल्टिनी भन्छु, अनि तपाईँका बुवाका चाहिँ माइजू थियो नि त उहाँ, ऊ र म पर डाँडामा गएर हेऱ्यौँ त साँच्चै आगो धोइरहेछ, पाउगाउँ स्कुल डढिरहेछ। के भएर के भएर थापा साइँले भन्छन् पार्टीले डढायो भन्छन्, हामी पार्टी भनेको जान्दैनौँ। त्यहाँबाट अनि तिहार आउन आँटिरहेको थियो, पछिपल्ट थियो होला तिहार। अनि फुल टिपेर उन्दै थियौँ, नानीहरूले उन्दै थिए। अनि थापा साइँला आएर यो फुल नउन, अहिले पार्टीले आएर मार्छ नि, यो फुल फ्याँकिदियो भने। कहाँ फ्याँक्नु भने ऊ फुलबारीमा माथि लगेर सेला भने। तिहार पनि मान्यौँ अनि लो अब पार्टीले मार्छन्, एकदम चङ्ख गर्नु भन्छन्, हामी पार्टी भनेर जान्दैनौँ, अब त्यो कुना ठाउँमा बसेका। अनि त्यहाँबाट त मान्छे त भाग्न पनि थाले, कता के गरे नि भन्छन्, राति राति आएर लान्छन्, अब क्रान्तिकारीले भन्छन्। गर्दा गर्दै हाम्रो बाउ छोरा चाहिँ बेला बेला तल परालमा गएर राति लुक्छन्। त्यसो गर्दा गर्दै अब त्यही कहाँबाट के गरे गरे त्यो केही थाहा पाइएन। हामी जताल हेर्न बरु पछि नेपालमा आएर यस्तो भएर यस्तो भन्ने अलिअलि बुझ्यो, नभए उहाँ चाहिँ थाहा नै भएन हामीलाई त।
अलिअलि भयो। अनि सबै अरू हिँड्न थालेपछि तपाईँहरू पनि हिँड्नुभयो?
अरू अब सबै लु गएर फर्म भरे अरे भन्छन्, ऊ पनि फर्म भऱ्यो अरे भन्छन्, त्यो पनि लु सबै सकियो अरे, हामी मात्रै रह्यौँ भनेर अनि हाम्रो बुढा मान्छे पनि गएर अनि फर्म भरेर आयो, दागाजुङ गएर अनि हिँड्यौँ। अन्त के गर्नु, सबै हिँडे।
अनि सबै आफ्नोसँग भएको सम्पत्तिहरू बेचबिखन गर्न पाउनुभयो कि पाउनु भएन?
हामीले 14वटा वस्तु, 2वटा बाख्रा, एउटा तल हुम्मखोला देउरालीमा एउटा सुब्बाले म अर्को हप्ता आउँदा पैसा ल्याउँछु भनेर गाई बस्तु खराखुरु लिएर गयो, फर्केरै आएन। खराखुरु खायो ती गाईका पैसा, 2वटा बाख्रा अनि एक कल गोरु र 2 माउ गाई, एउटा भैँसी चाहिँ बेच्यौँ हामीले। 2 माउ गाई लैन लैन भोटेल लगो, गोरु पनि भोटेल लगो, अनि भैँसी चाहिँ त्यहीँ उहीँ बस्ने नेपाली बस्नेले किने, त्यति बेच्यौँ।
ए।
अरू त अनि धान मकै अलिअलि बेचेछन्।
अनि तपाईँहरू त्यो देश अब छोड्दै गर्दा कहाँ जाने भनेर हिँड्नु भएको
अब लु हिँड्नुपर्छ अरे, अब नेपाल भन्थे, अब आउँदा आउँदै आउँदा आउँदै नेपालै त आयो, कहाँ हो कहाँ अब कहाँ हो कहाँ हो, लु हिँड्नुपर्छ, अब नेपाल जानुपर्छ भन्थे।
थियो?
सबै गाउँै एकैचोटि उठेका नि त हामी त, तान्जु गाउँ त एकै ताल एकै ताल हिँडेका त्यो गाउँै।
ए। अनि हिँड्दै गर्दा तपाईँहरू चामल दाल सबै थोक बोकेर हिँड्नुभयो? कति दिनलाई पुग्ने गरेर हिँड्नुभयो?
बोक्यौँ नि जिउले सक्दो दाल चामल अलिअलि अलिअलि अब केटाकेटीलाई बोकाएर अब 4 दिन 5 दिनको बाटो हिँड्नु पर्थ्यो गाडी बाटोमा आउन।
हजुर।
सबै थोक बोकेर हिँड्नु, अब सागसब्जीहरू, ओढ्ने लुगाहरू अलिअलि अब थाल बटुका आइन्छ अरे फर्केर भनेर हामीले चाहिँ वहीँ घरका ढिकुटीमा हालेर हिँडेका हो। लुगा फाटोहरू ओढ्ने ओछ्याउने के के गाग्राहरू, पानी खाने गाग्रा, त्यतिकै एउटा हलुवा गाग्रो बोक्यौँ बाटोमा पानी खानुपर्छ भनेर अरू सबै वहीँ। हाम्रो त्यतिखेर हामीहरू अब धेरै राम्रो थियो हाम्रो सबै त्यो बडा बडा खड्कुलाहरू थिए, के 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 अब अलिअलि अलैँची बारीले गर्दा हामी अलिअलि त्यो कुरो गर्न चाहिँ भएका थियौँ।
उहीँ छोडेर आउनुभयो? अँ।
पहिलेको दुःखले चाहिँ छोड्दै लगेको थियौँ।
ए।
अलिअलि खेतालो पाएको यसो अलिअलि खर्च दिएर लाउन सक्ने भएका थियौँ। मालमत्ता धेरै थिए, दुईवटा खड्कुला चाहिँ भोटेले लग्यो, खड्कुला दुईपट्टि करा भएको भतेर पकाउने खड्कुला।
ए। अनि सामानहरू बोक्न सक्ने कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यतिखेर?
अलिअलि अलिअलि बोक्न सक्ने अब डोडा केटा भए, ठुली छोरी भई, अनि बाउ म भएँ, त्यस्तै अरू त मसिनै थिए।
अँ। छोराछोरीको बिहे दान गर्नुभएको थिएन भुटानमा?
ठुला छोराको चाहिँ थपक्कै गरेर हिँडेका,
ए।
त्यही अब छँदैछ जेठीबुहारी थपक्कै बिहे गरेर, थपक्कै भन्दा नि अघिल्लो वर्ष गऱ्यौँ, आउने वर्ष हिँडी गयौँ।
ए। अनि तपाईँहरूलाई घर छोडेको कति दिनमा नेपाल आउनुभयो?
घर छोडेको 4 दिनका दिन कालीखोला आइपुग्यौँ हिँडेर।
हिँडेर? अँ। अनि कालीखोलाबाट ट्र्याक्टरमा चढ्नुभयो कि अर्को ट्रकमा चढ्नुभयो?
कालीखोलामा आएर अनि कालीखोलाबाट नि हामीहरू सुनकोस फारससम्म हिँडेरै आयौँ, हिँडेरै आयौँ त्यहाँदेखि।
अँ।
अनि त्यहाँदेखि सुनकोस फारसदेखि चाहिँ यता अनि गाडीमा, त्यहाँ त कति गाडी नदेखाएको मान्छे चाहिँ गाडी आयो, लु घाँस हाल घाँस हाल पनि भन्थे, बिचरा कुनै ठाउँमा बसेको मान्छे
अँ।
त्यसो पनि भन्थ्यो। मैले चाहिँ पहिले देखेकाले
अँ। अनि त्यहाँबाट एकै दिनमा आउनुभयो नेपाल?
त्यहाँबाट चाहिँ एकै दिनमा नेपाल पुरै आयो माइधारमा।
माइधारमा। तपाईँहरू आउँदा त्यहाँ माइधारमा घरहरू सबै बनाएर बस्दै थिए मान्छे कि छाप्रा?
छाप्रा थियो नि त्यहाँ छ्याम्मै, मान्छे डेम्मै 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 बसेका थिए। हाम्रा साइला जेठाजुहरू एक हप्ता अगाडि आए, हामी आउँदा एउटा कटेरो बनाइदिएको थियो हामीलाई चाहिँ।
ए।
हामीहरू 92 साल सोमबारै उहाँ घर छोडेको, सोमबारै माइधारमा सिसौको फेदामा बास गरेको, चैत 9 गते सोमबार 92 साल भुटान छोडेको।
ए। अनि तपाईँहरू आउँदा त्यहाँ हाहाकार थियो कि थिएन, मान्छे मर्ने र अन्य कुनै थियो नि पहिला त हाहाकार थियो।
हाहाकार थियो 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 थियो, मरिराखेका थिए पुरा। गर्मीको चैतको बेला आएका हबेक थियो, आउने बित्तिकै जस्तो बिमारी भकभक भयो मसिना नानीहरू।
अँ।
मेरो काइली बहिनी चाहिँ ऊ आएका 14 वर्ष पछाडि, ऊ चाहिँ अगाडि नै आएकी, उसको सासू ससुरा अगाडि नै नेपाल बसे आए। काइली बहिनी दमकमा थिए, मेरा नानीहरू बिमारी भयो अनि म बहिनीका घर गएर बसेँ। म चाहिँ निकै महिना उहाँ बसेँ, उहाँ लगेपछि नानीहरू जाति भए। त्यहाँबाट अब जाति भयो भनेर फेरि म डेरामा आएँ माइधारमा। आएका हप्तै दिनका दिन फ्याट्टै मासीले भेटायो, काखै छोरी गइगयो।
ए।
त्यस्तो भयो मेरो चाहिँ। त्यहाँ त बरु उहीँ बस्यो भए हुने रहेछ, त्यस्तै भयो।
यदि परै बसिराख्नु भने त्यसो न।
फ्याट्टै आएपछि मासीले भेटाएपछि फर्काउनै सकेन, त्यत्तिकै गई।
ए।
त्यहाँ त कुरु कुरु। अब त्यहाँ हाम्रो छिमेकमा एउटा राईका 9 जना थिए, दिलपाली राईका, सनाक सुन 9 जनाको परिवारमा बाबुआमा मात्रै रहे, छोराछोरी सबै सके। त्यो दिलपाली राईको हाम्रो चाहिँ छिमेकी उहीँ यस्तो बसेका थियौँ। अनि बेलडाङ्गीमा आएर पछि आएका 3 वर्ष पछाडि एउटै छोरी जन्मी त्यो दिलपाली राईको, त्यसरी सके त्यहाँ छिमेकी माइधारमा।
ए।
मेरो नानी पनि खसी, उतै पनि मर्छन् उतै नि मर्छन् उतै पनि हाहाकार भयो।
हाहाकार भयो।
बिहानको लास लिएर गएको मान्छे बेलुका मात्रै आउँथ्यो। अब त्यो अगाडिको उहाँ सकेर आउँदा बाटोमा अर्को जान्थ्यो, त्यसैको जानु पर्थ्यो, त्यसैको जानु पर्थ्यो, घरमै फर्केर आउँदैन थियो मलम जाने मान्छे बेलुकैको थियो।
तपाईँले तपाईँको आँखाले कतिजनासम्म देख्नुभयो दिनमा?
हाम्रा आँखाले त हामीले देखेको त दिनमा एकखेप हामीले गन्ती गरेर त्यहाँहरूले 22 जना पुग्यो भन्थे
दिनमा?
दिनमा। आमामामा बोकेको छ बोकेको छ, उतै रबासी त्यतै रबासी, मासी परेर डेरामा आउनै सक्दैन थियौँ हामी। उता एउटा चित्रो ओछ्याएर उतै पाखै लडिरहन्थ्यौँ उतै दिनैभरि, पडक्क भुँडी दुख्थ्यो, भुरुक्कै हुन्थ्यौँ। त्यहाँबाट नि दबाई दिन्थ्यो, दबाई खायो हुँदैन। यसो गरेर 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 हाम्रा नानीहरूको त केस झरेर सबै बेलडाङ्गी आउँदा त जम्मै खुइलेका थिए छोरीहरू।
ए। अनि बेलडाङ्गी सरेपछि चाहिँ अलि राम्रो भयो।
बेलडाङ्गी सरेको त पानी राम्रो, उहाँ त पानी रातो गाग्रै राता भएका, गाग्रै राता हुन्थे, पानी खाँदा नि घाँटी दुख्ने।
ए।
6 महिना मात्रै बस्यौँ नि हामी त, 6 महिना त गइहाल्यो नि बेलडाङ्गी।
ए।
अरू चाहिँ अब 1 वर्षै अगाडि नै आएका थिए त्यहाँ हाम्रा भोटानी शरणार्थीहरू।
नेपालमा चाहिँ कतिको धेरै दुःख भयो?
नेपालमा त दुःख भनौँ भन्दा सबैलाई दुःखै दुःख भयो। हुन चाहिँ एउटा बसेको तातो त्यो छाप्राले गर्दा न मलाई चाहिँ दुःख भएन जस्तो लाग्छ। बिमारी धेर भयो, त्यो एउटा दुःख भयो। खानामा न टन्न दियो, केही खोले खानु परेन, काहीँ बनी गर्न जानु परेन, त्यसले गर्दा मलाई चाहिँ दुःख भएन जस्तो लाग्छ एकपट्टि हेर्दा।
अँ, अँ,
किनभने दुःख गर्न जानु पनि परेन, कमाइ खेती गर्नु परेन, कताको सिस्नो कताको कुदाको खोले पनि भन्नु परेन, खाना मजाका चामल टन्न मन्न दियो।
अँ,
तर बिमारी धेर भइरह्यो, दुःख त्यो भयो। अनि त्यो छाप्रो तातो एउटा दुःख त्यो भयो। अनि तर म चाहिँ धेरै रोएँ नेपालमा आएर चाहिँ, अति रोएँ।
अँ,
अब दिउँसो कहाँ कहाँ जान्छन् जान्छन्, अब म त कहाँ जानु र, अब सानो नानी माईबाट त्यहाँ आउँदा 22 दिनको सुत्केरी आएकी कान्छी छोरी जन्मेर, यस्तो ठाउँमा किन आएका, त्यत्रो ढिकुटीका धान छोडेर हिँड्यौँ भन्दै रुँदै गर्छु।
अँ,
परिवार भेला हुन्छन् भात खान, म रुन्छु। अनि मैले अति गरेपछि एक दिन चाहिँ हाम्रो त्यो प्रतिनिधि हाम्रो ठगबहादुर कटुवाल थियो, त्यसलाई बोलाएर ल्याएछन्। तेरो सानोमा साह्रो रुन्छ, सम्झाइदिएन, भुटान किन छोड्यो भन्दै रुँदै गर्छ भनेर बोलाएको रहेछ। अनि आयो, मेरो त अन्तै फुपूको नाति पनि हो, अनि यता कटुवाल पनि। सानीमा तपाईँ त खालि यो भात खानेलाई परिवारमा रुन्छ अरे भुटान सम्झेर, हेर त्यसो नगर्नु, हेर कति मान्छे आएका छन्, हामी मात्रै होइन भनौँ, तँ त मलाई यहाँ सम्झाउन आएको, यस्तो दुःख छापेर हामी त्यस्तो छोडेर यो कसले गर्दाले यहाँ ल्याएको, किन त आएको कराउन भने म जुरुक्क उठेको कुदेको ऊ फर्केर गयो।
अँ,
एक वर्ष आएन मेरो घर, त्यो भागो।
अँ,
अनि हाम्रा केटाहरूले एक दिन बरु के भन्यो भने, ए आमा बडेमा र तिमी यो माथि हेल्थ सेन्टरबाट घुमेर यसो आउनु त कति मान्छे आएका छन्, हामी जस्ता धनी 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 हलो कोदालो पनि लिएर आएका छन्, कस्तो कस्तो टाउनका मान्छे आएका छन्, हामी त के हो र एउटा दुःखमा बसेको मान्छे, जाऊ त एक दिन हेर्न भने केटाले।
अँ,
अनि हो त भनेर जेठानी दिदीहरू माथि चैतको दिन थियो, हेल्थ सेन्टरसम्म पुगेका, घामले त्यो कहिले गर्मी नपरेको मान्छे हिट भयौँ, फर्केर अनि आयौँ। अनि कहाँ कहाँ गयौ त भन्दै बेलुका सोधेँ, अनि त्यहाँ पुगेका घामले सकेन फर्केर आयौँ। अनि कस्तो लाग्यो त, अब अलिकति देख्यो होला, अलिक चित्त बुझ्यो भने त चुप लागेर बसेँ, म त भुटानकै याद आउँछ भने म रुन्थेँ खालि। अनि त्यति नै भने केटाले त्यतिकै उठेर हिँड्यो, त्यतिकै बल्ल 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 पचाइयो, बल्ल बल्ल बानी भयो बल्ल, न त म खालि उतै सम्झेर रुन्थेँ खालि खालि रुन्थेँ।
अनि त्यहाँ चाहिँ केटाकेटीलाई स्कुल लगाउनु भयो सबैलाई?
त्यहाँ आएर त पछि स्कुल लाग्यो, यसो नर्सरी हुन्थ्यो, स्कुल नबन्ने लान्थ्यो, पढाउँथ्यो।
अँ,
पछि स्कुल बनिएपछि सबै लागे स्कुल, सबै अलिअलि अब यसो आँखा देख्यो भनौँ न, सबैले पढे।
अँ, सबैले। अनि छोराछोरी सबैको बेदान नेपालमै गर्नुभयो?
होइन गरिएन, नेपालमा त एउटा कान्छाको मात्रै गरियो, ठुली छोरी भनौँ न, अनि अरू त यतै अमेरिकै आएर उहाँ त त्यति दोहोराको मात्रै गरियो, जेठाको उहीँ गरेर हिँडेको भुटानमै।
ए, अँ, ए, हजुर,
माघमा बिहे गऱ्यौँ, चैतमा हिँड्यौँ हामी जेठाको चाहिँ।
ए। छोराछोरीबाट तपाईँलाई सन्तुष्ट छ?
अहिले त सन्तुष्टै छ भनौँ, अब हुर्के बढ्यो, अब आफ्नो आफ्नो खुट्टामा उभिए होइन, अब अहिलेसम्म अब ठिकै छ भन्नुपर्छ।
हजुर, हजुर।
अब
अमेरिका अब आउने बेलामा सबै फेरि नेपाल बस्दै बसेर अनि नेपालबाट यता आए। यता आउने बेलामा तपाईँहरू चाहिँ सबै घर परिवार सल्लाह गर्नुभयो यो देश जानुपर्छ भनेर कि आफू आफू फर्म भरेर हिँड्नुभयो?
होइन सल्लाह गरेर भनौँ अब जानुपर्छ, अब अमेरिकै जानुपर्छ भन्ने चाहिँ सल्लाह गरेर जाने।
हजुर। ए,
पहिले जेठो छोरो आएपछि अनि यही ठाउँमा, अनि अरू पछि रहेको चाहिँ हामी 10जना थियौँ, एकै ताल आयौँ, दसैँजना एकै ताल कडाकुडी एकैचोटि आयौँ।
सबैजना? दसैँजना। ए, अनि नेपालमा बस्नुन्जेलसम्म काम गर्न बाहिर जानुभयो कि जानु भएन तपाईँ चाहिँ?
ए गएँ नि, ए म त गइनँ, म त कहीँ गइनँ, तिनीहरू नानीहरू पढ्न जान्थेँ, खानै पकायो ह्यान त्यान गऱ्यो, घरको पहिले पहिले कालो चामल दिन्थ्यो, कालो टिप्दै ठिक्क हुन्थ्यो, अनि पकाइदियो खुवायो स्कुल पठायो।
ए,
बुढा मान्छे अलिक पछि पछि चाहिँ गए पहाड हुँदो कता कता यसो के के काम गरेँ।
ए, तपाईँले ऊन बाट्नुभयो कि बाट्नु भएन?
ए बाटिनँ मैले, उन बाटिनँ, म त तिनै नानीहरूको उ गरेँ, नानीहरू पढ्न गए सबै, बुढा मान्छे यसो बाहिर फेर हिँड्थे, म त घरै बसेर नानीहरूलाई खुवाएँ पियाएँ पकाइदिएँ।
ऊन पनि बाट्नु भएन। अनि कति सालमा चाहिँ तपाईँहरू अमेरिका आउनुभयो?
हामीहरू अमेरिका चाहिँ हामीहरू 12मा आयौँ, 12मा 12 वर्ष ठ्याक्कै, 12 वर्ष ठ्याक्कै नआएको फागुनमा नर्थ क्यारोलिनामा आयौँ हामी, हाइपनमा।
12मा? नर्थ क्यारोलिना आउँदा चाहिँ नर्थ क्यारोलिना आउनु? ए, कति बस्नुभयो त्यहाँ?
हामीहरू नर्थ क्यारोलिनामा हाइपनमा 2 वर्ष बसेर यता चार्लोट सर्यौँ। चार्लोटमा अब अहिले 12 वर्ष हुँदा हामीहरू कति वर्ष बस्यौँ त नर्थ क्यारोलिना भने 10 वर्ष,
10 वर्ष जति? ए, 8-10 वर्ष बस्नुभयो।
8-10 वर्षै भयो होला त्यति वर्ष।
ए,
अनि यता आइयो।
अब यो हामीले यत्रो बेर गफ गऱ्यौँ, अब जाँदा जाँदै तपाईँलाई मैले एउटा फेरि सोध्नै परेँ।
हजुर।
अबका आउँदा तपाईँका नाता नातिनीले छोराछोरीहरूले कसरी बसिदिउन् जस्तो लाग्छ तपाईँलाई?
अब भइसके अब अलिअलि हजुरबा मैले देखेका जानेका सिकाएका कुरा लिइदिउँ, यता त्यता नगरी राम्रो अब जे जसो भए नि हाम्रो अब यही होला देश भनेर राम्रो तरिकाले गरी खाइदिए। भइसके यता त्यता नगर्दै राम्रो अब टेन्सन नहोस्, राम्रै देख्न पाए हुन्थ्यो बाँचुन्जेली जस्तो लाग्छ।
जस्तो लाग्छ।
नाति नातिना छोराछोरी सबैको राम्रै सुन्न पाए हुन्थ्यो। अब अर्काको देश भन्दा भन्दै अब आफ्नै देश जान अगाडि त भयो, अब आफ्नै देश भयो, अब आफ्नै भन्नुपर्छ। अब के गर्नु, सधैँभरि यो हाम्रो देश होइन भन्नु पनि अब भएको छैन। अनि जान अगाडि त भयो त्यहीँ अब आफ्नो देश भन्नुपर्छ। नाना नानी सबैले राम्रो सही बाटोमा हिँडुन्, राम्रो अब सोचिदेऊन्, आफ्नो मान्छे चिनुन् जस्तो लाग्छ।
तपाईँले अब चाहिँ मलाई यस्तो छोराछोरीले यस्तो गरिदिए हुन्थ्यो भन्ने हुन्छ कसैलाई? तपाईँलाई केही छ?
हुन्छ नि मलाई अब यस्तो गर्दै त अब गर्न त अब के पो गरिदिउँ र होइन र, अब काममा हिँड्नुपर्छ। अब गर्नु त अब के थियो र, अब सबै कुरो अब नराम्रो नसोचन्, राम्रो सोचन्, आफ्नो नबिर्स्याउन्, साइनो सम्बन्धी लगाइदेऊन्। तर अहिले यसो विचार गर्दा बिर्सिँदै जालान् जस्तो गर्दैछन् ल। जब समय त्यस्तो आयो, तर त्यो समयलाई नगरिकन अस्ति हाम्रा बाबु बाजेले यसो गर्थे भन्ने धेर थोर जानेका छन्, यही लयमा गए उनीहरूलाई राम्रो हुन्थ्यो होला भोलि भने जस्तो लाग्छ।
समय त्यस्तो आयो।
अब हाम्रो लागि त के गरिदिउनु होला र, गरे होला। अब दुईवटा छोरा थिए अस्ति, अब लगे नेपाल लगेर धामहरू सबैतिर घुमाए ल्याए, अब त्यहीँमै सन्तुष्टि छ। अब होइन अहिले पनि कता कता अब जान्छु भन्दा अब लगिदिइरहेका छन्, अब ठिकै छ अब अहिलेसम्म। अब अहिलेका नानी अब यस्तै हो, अब त्यति अब नराम्रो गर्दैनन्, अब राम्रै छ, राम्रै छ, जान्छौँ भन्ने ठाउँमा पुर्याइदिन्छन्।
राम्रै छ।
अब जे कुरामा नि सबै कुरो अब ठिकै छ, दुःख छैन अब केहीमा नि,
दुःख छैन। सबभन्दा ठुलो कुरो त त्यही हो नि तपाईँ।
दुःख छैन, राम्रै छ अब अहिलेसम्म। किनभने अब नराम्रो वचन गरेका छैनन्, अब तिर्खा भोक नाङ्गो उनीहरूले देखाएको छन्, म भएँ भन्नु परेको छैन।
ए।
सन्तोकै छ साँच्चै नै। अब भक्का कुरा गर्नुपर्छ है, ठिकै छ, राम्रै छ अहिलेसम्म।
अब जाँदा जाँदै नि तपाईँले अब एउटा गीत गाउनु पर्ने भयो, तपाईँको एउटा गीत सुनौँ न त।
हजुर। ल म एउटा त्यो के अरे कन्यादान दिँदाको एउटा दोहोरा भनिदिन्छु है त म छोरीको।
ल
भित्रदेखि छम छम बलेसी माउन, भोको पेट फुको केश कन्यादान देऊ न। माथिदेखि चरिआए आँगा भाँची भाँची, छोरी दियौ कुटुमालाई कसलाई राख्यौ साँची। परेवाकी फुल हाँसैकी डिमा, आजदेखि लायो बाबा पराईको जिम्मा। चिरे चन्दन गोटेर नि केसरी, फेरि जोबानी आउँदैन यसरी। धानको बालालीमा झुल्लरी, पोते बिना नि सुहाउँदैन तिलरी। बोल बोल बोलीको रसैले, भोलि टिपिनी लाँदैन नि कसैले। तिर्खा लागो खाऊ पानी सारेर जान्छ भने नि जाऊ माया नि मारेर। लरे भाकाको भन्छु है।
ल।
खोला र नि खाले जले नि चरी, म एक्लै नि छेक्दैछु। कागजको ताउमा माको नि नाउमा, मै चिठी नि लेख्दैछु। शीतलो माथि शीतलो नि भयो बरैको नि छायाले, मौरियै घुम्छ रसैको नि लागि मै घुम्छ नि मायाले। वनको काफल बनैमा नि पाको बनैको नि चरीलाई, जहाँ गए पनि उतिकै नि माया जिन्दगी नि भरिलाई। बाटैमा पाएको ज्यान गुदु नि गुदु खै केले नि चलाउनु, किलाउनु नि माया जुग जाने नि गरी किलाउँदै नलाउनु। आइ राम्रो राम्रो हो र यो
साह्रै राम्ररी गाउनुभयो। तपाईँको स्वर साह्रो राम्रो होइन, तपाईँको स्वर राम्रो रहेछ।
स्वरै आइदिएन मेरो आज।
उहिले हो भने तपाईँले धेरै
ए आमा उहिले त मेरो साँच्चै नै भन्दा भने जस्तो कि गीत चाहिँ म धेरै गाउने, दाजुलाई धेर थोर थाहा छ तपाईँलाई।
होइन, राम्रो गाउनु हुँदो
स्वर पनि आउँछ, म गीत धेरै जान्न थिएँ। अचेल त यी यस्तै हुँदा अलिक बुढो घोक्रो भयो होला हौ, नभए मलाई कति आउँथ्यो अब यस्तो सुँघिने गाउने ओर्ने, अब यस्तो म धेरै गाउँथेँ क्या, आउँथ्यो।
हो।
अचेल त मलाई पोहोरदेखि चाहिँ अलिक अलिक पाएको हुँदै गयो।
आउँदैन,
यो 70 नागेदेखि चाहिँ मलाई यस्तो भयो।
पाएको हुँदैन। ए
नभए गीत साह्रो आउँथ्यो मलाई, त्यो जङ्गलका झारपात सबै गीतै मात्रै हुन्थ्यो होइन। अहिले त पुरै स्वरै कस्तो हुन थालेछ। धेरै थरीका भाकाका धेरै थरीका आउँथ्यो मलाई गीत नि,
हजुर,
धेरै बिर्सिसकिहालेँ, के गर्नु र यो।
होइन होइन, जे जे जति जान्नुभयो, जसरी गाइदिनु भयो, एकदम राम्ररी गाउनुभयो। यत्रो बेर गफ गऱ्यौँ, यो भाइले यस्तो यस्तो कुरो चाहिँ सोधेन, यस्तो कुरो पनि सोधिदिए हुन्थ्यो भन्ने केही छ?
खोइ त्यो अब मनमा अब खै त्यो सम्झना नआएको त होला नि।
केही छ भने?
आउँथ्यो मलाई अघि पछि एक्लै यस्तो उस्तो के के धेरै राम्रो राम्रो आउँथ्यो। आज अब के भयो, अब अलिक अब उ नै भयो। अस्ति म यो साह्रो बिमारी भएदेखि यता चाहिँ अलिक यो कति कुरो म हराएँ क्या, बिर्सेँ कि न।
ए
मलाई त्यसै बसेको ठाउँमा नि म गीत गाउँथेँ नि, आमाको त के केमा हालिदिन पाए हुन्थ्यो भन्दै नि गर्थेँ बुहारीले होइन। यति मजा मजा गीत आउँथ्यो। अचेल धेरै भयो मैले गीत त थुप्रो छोडिसकेँ। म कसै कसैलाई भोइसमेलमा गीत पठाउँछु भोटान त्यो अलिअलि छैन। पहिले पहिले मैले साह्रो साह्रो गीत गाएर गीत पठाइदिएँ भन्थेँ भोटानमा, अब धेरै छन् नि त मान्छे। तर अचेल मैले अब धेरै बिर्सिँदै गएँ गीतहरू नि।
तपाईँले फोनमा बनाएर राखेका छन्?
ए अँ कति भोइसमा म कति पठाउँछु पठाउँछु भोटान पठाउँथेँ पहिले पहिले होइन।
ए ए मलाई त्यो पठाइदिनु न, म मिलाउँछु नि। ए त्यो पहिल्यैको पठाइदिनु कि मलाई?
राम्रा राम्रा गीतहरू ती पोहोर परारका गीत हाल्न हौ यहाँ पठा भन्छन् भोटानमा, अहिले पनि आउन छोडो उहिलेको जस्तो भन्छु। पोहोर परार त म भान्जीहरूलाई भतिजाहरूलाई गीत पठाइदिन्थेँ, राम्रा राम्रा मितहरूलाई। साथीले गीत गाएको हामी हेर्छौँ भन्नुहुन्थ्यो मितले पनि। भोइसमा मैले पहिले पहिले राई हुन् पाउगाउँमा, राई हुन्।
तपाईँको मित चाहिँ के त राई? ए ल, यत्रो बेर गफ गऱ्यो, हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
ल ल अब के।